शत्रुले चाहिँ हामीलाई हिजो सम्झाएर टर्मेन्ट गर्छ, टर्चर गर्छ, सताउँछ, हामीलाई अघि बढ्नु दिँदैन। तर येशू ख्रीष्टले चाहिँ हाम्रो हिजोलाई मेट्नु चाहनुहुन्छ कलवरी क्रुसमा। आजको बेलुकी तपाईँले येशूलाई ग्रहण गर्नुमा नयाँ गरेर जन्मिनु भएको छ भने नि चङ्गाइ चाहिँ कुनै मानिसले तपाईँलाई दिनु सक्दैन। चङ्गाइ चाहिँ तपाईँले त्यो आत्माको संसारमा जहाँ चाहिँ गुप्तमा यीशुले तपाईँलाई पर्खिराखेको छ, त्यो ठाउँमा तपाईँको प्राणको ढोका फ्री विलको दैलोबाट स्वाट्टै पसेर त्यो दैलोमा जानुहुन्छ अनि त्यहाँ तपाईँले यीशु लेखेको देख्छ। अनि प्रभु यीशु ख्रीष्टमा तपाईँ आत्माको इलाकामा पस्छ। अनि त्यहाँ पस्ने चाहिँ बाइबलले भनेको छ यूहन्ना 10:7, 8, 9 पद अनुसार उनीहरू बचाइन्छ। तपाईँ सबैजनालाई जय मसीह। आउनुहोस्, हामी सबैजना मिलिकन आँखा बन्द गरिकन हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु यीशु ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु यो बेलुकीको समयको लागि। अनि परमेश्वर पिता, तपाईँको उपस्थितिले यस ठाउँलाई तपाईँले ढाकिसक्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको उपस्थितिको लागि। खुल्ला स्वर्गमुनि तपाईँले हामीलाई राख्नुभएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजको बेलुकी चाहिँ रोगदेखि चाहिँ चङ्गाइमा सर्ने बेलुकी हो। आजको बेलुकी बन्धनदेखि स्वतन्त्रतामा सर्ने समय हो। आजको बेलुकी एउटा सत्यतादेखि अर्को सत्यतामा, एउटा महिमादेखि अर्को महिमामा, एउटा बुझाइदेखि अर्को बुझाइमा, प्रभु एउटा गहिराइदेखि अझै गहिरो भागमा सरेर जाने बेलुकी हो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यति नै बेला पिता, पुत्र, पवित्र त्रिएक परमेश्वर, तपाईँको नाउँ रगतमा चङ्गाई लिकन आउने स्वर्गदूतलाई प्रभु हामी मिलिकन स्वागत गर्छौँ। प्रभु, छुटकारा लिएर आउने स्वर्गदूतलाई हामी स्वागत गर्दैछौँ। परमेश्वर पिता, तपाईँको उपस्थितिमा लगेर जाने स्वर्गदूतलाई हामी स्वागत गर्दैछौँ। सुरक्षाको स्वर्गदूतलाई हामी तपाईँलाई स्वागत गर्दैछौँ। सहायता गर्ने स्वर्गदूतलाई यति बेला हामी स्वागत गर्दैछौँ। परमेश्वर पिता, नियति लिएर आउने स्वर्गदूतलाई हामी स्वागत गर्दैछौँ। परमेश्वर पिता, प्रकाश लिएर आउने स्वर्गदूतलाई यति बेला हामी स्वागत गर्दैछौँ। तन्त्र मन्त्र, टुनामुना, अन्धकारको शक्ति, दुष्टको चहलपहललाई यति बेला मेरो प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा म बाँध्दैछु, म बाँध्दैछु। अनि यो भूमिबाट, यो आकाशबाट, यो वातावरणबाट, यो हावाहरूबाट म येशू ख्रीष्टको नाउँ रगतमा निस्केर जाने आज्ञा गर्दैछु, हटेर जाने आज्ञा गर्दैछु, निस्केर जाने आज्ञा गर्दैछु। प्रभु, तपाईँको ज्योतिले ढाकिदिनुहोस्। प्रभु, तपाईँको नियन्त्रण तपाईँले यस ठाउँमा प्रभु तपाईँले लिनुहोस्। प्रभु, सबै कुरामा प्रभु तपाईँको कन्ट्रोललाई माग्दैछु। प्रभु धन्यवाद, सबै कुराहरू तपाईँको महिमा भएको होस्। हाम्रो समझ शक्तिलाई खोलिदिनुहोस्, तपाईँको वचनको गहिरो र रहस्यमय कुराहरू बुझ्न अनि जान्न दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, सबै कुरा तपाईँको हातमा समर्पण गर्दै माग्छु आशा र जीवित येशू ख्रीष्टको नाउँ रगतमा, आमेन, आमेन। यति बेला हामी सबैजनाले छिटो गरिकन योहन्ना, यो पहिलो योहन्ना होइन, यूहन्नाको सुसमाचार 1:12 र 13लाई हामी सबैजना मिलेर पढ्नेछौँ। तपाईँसँग बाइबल छ भने यूहन्ना 1:12 अनि 13लाई हामी सबैजना मिलिकन पढ्नेछौँ खोलिकन। यूहन्ना 1:12-13लाई हुन्छ। तपाईँ सबैजनाले पाउनुभयो भने म 1 2 3 भन्छु, सबैजना मिलेर एकैसाथमा पढ्नेछ है। 1 2 3। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। यो खण्डबाट छवटा कुराहरूलाई म तपाईँलाई सरसर बताएर हामी अगाडि जानेछौँ। यहाँनिर तपाईँले हामीले हेऱ्यौँ भने म पोइन्ट वाइज जान्छु, किनभने तपाईँलाई मैले भन्नुपर्ने अलिक तल तल अर्को विषयहरू छ। सो तर यहाँनिर हामीले हेऱ्यौँ भने सुरुमै, तर जतिजनाले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे। नम्बर वानमा चाहिँ के छ भन्दै गर्दा, जतिजनाले उहाँलाई ग्रहण गर्यो र उहाँको नाउँमा विश्वास गर्यो। तपाईँलाई यति बेला अनलाइन जुममा हुनुहुने यो साधारण छ, तर यसमा गहिरो सत्यता लुकेको छ। जतिजनाले उहाँलाई कन्फेस गर्यो, ग्रहण गर्यो अनि उहाँको नाउँमाथि विश्वास गर्यो। नम्बर वान कुरा नगरी हामी दुईमा जान सक्दैनौँ। यदि एक नै कुरा बुझेनौँ भनेदेखि हामी दुईमा सर्नु मिलेन। एकले के भन्दैछ, जतिजनाले यीशुको उहाँलाई ग्रहण गर्यो, एक्सेप्ट गर्यो, अनि जतिजनाले उहाँको नाउँमाथि विश्वास गर्यो। यहाँ चाहिँ के छ भने एक्सेप्ट अनि बिलिभ छ। तपाईँहरू जतिजना यहाँनिर युट्युबमा, जुममा अनि यहाँनिर हलभित्र हुनुहुन्छ, नम्बर वान क्राइटेरिया चाहिँ के छ अगाडि बढ्नु भन्दै गर्दा तपाईँलाई प्रश्न गर्छु, के तपाईँले येशू ख्रीष्टको नाउँलाई, परमेश्वर उहाँलाई ग्रहण गर्नुभयो? नम्बर वान कुरा छ। के येशूको नाउँमाथि विश्वास गर्नुभयो? यो साधारण छ। साधारण भएको कारणले गर्दा हामीलाई चाहिँ कतिचोटि हामीलाई बुझ्नु साह्रो पर्छ। साधारण हुँदा प्रभु येशू ख्रीष्ट गोठमा जन्मिँदै गर्दै गर्दाखेरि उहाँ एउटा गोठमा डुडमा जन्मियो। अनि मान्छेहरूले चाहिँ एकदम भव्य राजदरबारबाट, रोयल प्यालेसबाट निस्केर आउँछ होला, चट्याङ पड्किन्छ होला है, त्यहाँनिर बादलहरू, त्यहाँनिर बादल फाट्छ होला, त्यहाँनिर ठुलो गर्जन आउँछ होला, पुरा तुरै फुक्छ होला, थुप्रो उनीहरूले सोफिस्टिकेटेड त्यो मेनिफेस्टेसनलाई, अद्भुत प्रकटीकरणलाई पर्खिरहेको थियो होला मुक्तिदाता आउँछ भनेर। तर साधारण त्यो डुडमा जन्मिँदै गर्दै गर्दाखेरि नि, अनि मिस्त्री बाउको छोरा भएर यीशु जन्मिँदै गर्दै गर्दाखेरि नि, अनि यीशु नै मसिया हो भनेर उनीहरूलाई विश्वास गर्नु साह्रो पर्यो, किनभने यति साह्रो उहाँ साधारण थियो। सो सिम्पल येट प्रोफाउन्ड, यति साह्रो साधारण तर सँगसँगै यति साह्रो गहन। अनि यो एक नम्बर पनि यति साह्रो साधारण छ तर त्यत्तिकै गहन छ। के तपाईँले यीशु उहाँलाई ग्रहण गर्नुभयो? के तपाईँले रोमी 10:9 पद अनुसार हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्नुभयो? अनि यीशुको नाम हो, उहाँ जीवित हुनुहुन्छ, कथा होइन, फेरि टेल होइन, परिकथा होइन, उहाँ जीवित हुनुहुन्छ। उहाँ आउनुभयो मानिसको पापको लागि, उहाँ कलवरी क्रुसमा मर्नुभयो मेरो लागि, म मर्नुपर्ने ठाउँमा। अनि उहाँ 3 दिन बादमा बौरी उठ्नुभयो, 40 दिन पृथ्वीमा बस्नुभयो, अनि जैतुन डाँडाबाट स्वर्गमा उचाली लगिनुभयो, अनि उहाँ फेरि पनि आउनुहुन्छ। अनि येशू ख्रीष्ट उद्धारकर्ता, मुक्तिदाता, साँचो परमेश्वर, घाम जुन तारा आकाश ब्रह्माण्ड सबै कुरालाई बनाउनु हुने उहाँ येशू हुनुहुन्छ। अनि के उहाँको नाउँमाथि विश्वास गर्नुभयो? अनि त्यो विश्वास चाहिँ हृदयबाट मानिलिएर मुखले आवाज निकालेर कन्फेसमा आधारित छ। यदि तपाईँले त्यो गर्नुभएको हो भने, अनि युट्युबमा हुनुहुने, जुममा हुनुहुने, यदि तपाईँले उहाँलाई ग्रहण अनि उहाँलाई विश्वास गर्नुभएको हो भनेदेखि, यदि गर्नुभएको छैन अहिले भरे हामी प्रार्थना गर्छौँ। तर यो कुरा तपाईँले पुरा गरिसक्यो, यो क्राइटेरिया, यो शर्तलाई पुरा गरिसकेको छ भनेदेखि दोस्रोमा के आउँछ भन्दै गर्दा उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि एक नम्बर गरेको छैन, दुई नम्बरमा के छ भने युट्युबमा हुने, जुममा हुने, यहाँ हुने, तपाईँ हामी चाहिँ परमेश्वरको सन्तानहरू हौँ। आमेन। मेरो विषय भन्नुहोस् त, मैले यीशुलाई ग्रहण गरेको छु, उहाँको नाउँमाथि विश्वास गरेको छु, यसैले अब म उहाँको सन्तान हुँ। आमेन, आमेन। सन्तान हो तपाईँ हामी दास होइन, पापको दास, डरको दास, गिल्टको दास, कन्डेमनेसनको दास, हारको दास, हिजोको कुराको दास, रोगको दास, कष्टको दास। हामी पापको दास होइन। अनि पाप गर्नुको लागि हामी अब बाध्य पनि छैनौँ, किनभने पापको बन्धनबाट उहाँले दाम तिरेर हामीलाई छुटकारा दिएको छ। उहाँलाई ग्रहण गर्दा, उहाँलाई विश्वास गर्दा हामी उहाँको सन्तान भएको छौँ। यदि नम्बर 2 को क्राइटेरिया पनि तपाईँ हामीले फुलफिल गऱ्यौँ, नम्बर 2 पनि हामी सन्तान हौँ भने चाहिँ कस्तो सन्तान? तपाईँ हामी कस्तो सन्तान? तपाईँ हामी बाउ आमाको बायोलोजिकल चिल्ड्रेन हौँ। तपाईँ मेरो आमा पापाको म चाहिँ बायोलोजिकल चिल्ड्रेन हो। मेरो बाउ आमाले चाहिँ मलाई शरीरद्वारा जन्म दिएको, म त्यो बायोलोजिकल सन्तान हो। म चाहिँ नि प्राकृतिक सन्तान हो मेरो आमा बाउको। तर तपाईँ हामीले प्रभुको नाउँलाई ग्रहण गरेर उहाँलाई विश्वास गर्दै गर्दा सन्तान हो भने कस्तो सन्तान? त्यो सन्तान चाहिँ कसरी जन्मेको छ भन्दै गर्दा नम्बर 3 के छ? तिनीहरू रगतद्वारा, रगतद्वारा चाहिँ होइन, सुन्नुहोस् है, तिनीहरू रगतद्वारा भनेको चाहिँ, रगत भनेको चाहिँ रगतले चाहिँ डिएनए क्यारी गर्छ। तपाईँ हामी चाहिँ एउटा आमा र बाउ शारीरिक सम्बन्ध राख्दै गर्दा अनि एउटा बाउकोबाट वीर्य आएर आमाको अन्डाशयमा एकमा मिसिँदै गर्दा, त्यो क्रोमोजोम मिसिँदै गर्दा, जिनहरू बनिँदै गर्दा, त्यहाँनिर डिएनए क्रिएट हुँदै गर्दा हामी चाहिँ अब बाउ आमाबाट रगतद्वारा जन्मेको होइन। नम्बर 1 सुन्नुहोस् है, हामी चाहिँ रगतद्वारा जन्मेको होइन। यदि हामीले यीशुलाई ग्रहण गऱ्यौँ, उहाँलाई विश्वास गऱ्यौँ, सन्तान भयो। अनि यो सन्तान चाहिँ आमा बाउले जन्माएको सन्तानको स्टाइलको सन्तान होइन, रगतद्वाराको सन्तान होइन हामी। सुन्नुहोस् है, अब डिएनएलाई क्यारी गरेर जुन डिएनएमा चाहिँ पाप गर्ने क्षमताहरू छ, जुन डिएनएमा चाहिँ पापको स्वभाव छ, जुन रगतमा चाहिँ नि मृत्युको व्यवस्था छ, जुन रगतमा चाहिँ पापको व्यवस्था छ, त्यो रगतद्वारा पनि जन्मेको होइन हामी। नम्बर 4 चाहिँ के छ भने शारीरिक इच्छाद्वारा पनि होइन। शारीरिक इच्छाद्वारा चाहिँ के हो भने मान्छेको लस्टफुल थट। कतिजना विवाहै नगरी पनि कतिजना कन्सिभ हुन्छ, प्रेग्नेन्ट हुन्छ, अनि कतिजनाले अबोर्सन गर्छ। अनि अबोर्सन नगरेर कतिजना जन्मेको पनि छ बिहा नगरी। कतिजना ठुल्ठुलो मानिसहरूको पनि नि उनीहरू बिहा नगरी उनीहरूले कन्सिभ गरेर नानीहरू जन्माएको छ। अनि हामी चाहिँ त्यो स्टाइलले पनि जन्मेको होइन, मान्छेको इच्छाद्वारा, मान्छेको शारीरिक इच्छाद्वारा भनेको चाहिँ नि शारीरिक लस्टफुल सेक्सुअल डिजायरले द्वारा चाहिँ आउट अफ सेक्सुअल डिजायरद्वारा पनि जन्मेको होइन हामी। नम्बर 4। नम्बर 5 चाहिँ के हो भन्दै गर्दाखेरि र कुनै मान्छेको इच्छाद्वारा पनि होइन। अनि केटाकेटी बिहा गरेपछि फ्यामिली प्लानिङ हुन्छ, नानी बनाउनुपर्छ, कतिजना नानी बनाउने, अनि कुन इयरमा बनाउने, थुप्रो फ्यामिली प्लानिङ हुन्छ। यो हामी परमेश्वरको सन्तान हुने चाहिँ आमा बाउले फ्यामिली प्लानिङ गरेर हामी जन्मेको पनि होइन, दो त्यो एक भागमा छ। हामी फ्यामिली प्लानिङद्वारा पनि होइन, शरीरको इच्छाद्वारा पनि होइन, है, लस्टफुल कुराबाट पनि होइन, डिएनए रगतद्वाराको कुराको जन्म पनि होइन।
हामीले यीशुलाई विश्वास गरेका छौँ अनि उहाँलाई ग्रहण गरेका छौँ भनेदेखि चाहिँ नि हामी चाहिँ नि यो शरीर यो तिनवटा तरिकाले जन्मेको होइन, तर हामी चाहिँ अहिले कसरी जन्म्यो म तपाईँलाई बताउँदै लान्छु। तर हामी कसरी जन्मेको छौँ भन्दै गर्दाखेरि नि 6मा एउटा बुँदा छ, त्यहाँ के लेखेको छ भने अन्तमा हामी चाहिँ परमेश्वरबाट जन्मेका छौँ। आमेन। यदि हामी यीशुलाई ग्रहण गऱ्यौँ, उहाँको नाउँमा विश्वास गरेका छौँ भने डिएनए रगतद्वारा है, बाउबाट मेलबाट स्पर्म आएर आमाको एगमा मिसिँदै गर्दा डिएनए जिनहरू क्रिएट गरेर जन्मेको पनि होइन। हामी चाहिँ शरीरको इच्छाद्वारा पनि होइन, लस्टफुल इच्छाद्वारा पनि होइन, फ्यामिली प्लानिङद्वारा पनि होइन, यीशुलाई विश्वास गरेर ग्रहण गर्दै गर्दा हामी परमेश्वरद्वारा जन्मेका छौँ। आमेन। अब परमेश्वरद्वारा जन्मिनु भनेको चाहिँ के हो? परमेश्वरद्वारा जन्मिनु भन्ने कुरा चाहिँ के हो? म बाइबलसँग मेरो तपाईँले म भर्सै दिन्छु, च्याप्टरै दिन्छु। यूहन्ना 3 हेर्नुभयो भने एउटा निकोदमस भन्ने मान्छे छ। अनि निकोदमस भन्ने मान्छे चाहिँ लिडर थियो। मैले गल्ती गरिनँ भने त्यो मान्छे फरिसी, त्यो मान्छे चाहिँ अहिलेको भाषामा हो भने चाहिँ रेभरेन्ड, पास्टर, लिडर, अगुवा, बिसप जस्तो मान्छे, भयङ्कर। ऊ चाहिँ निकै उमेर खाएको थियो, सायद यीशुभन्दा जेठो पनि थियो कि, सायद भन्दैछु मैले, सायद यीशुभन्दा जेठो पनि थियो कि। उसको आइडेन्टिटीले, उसको पदले गर्दा नि उसले यीशुलाई दिउँसो भेट्न सकेन, किनभने ऊ चाहिँ लिडर थियो। अनि लिडर चाहिँ कस्तो लिडर भन्दा अरूलाई व्यवस्था सिकाउने, अरूलाई वचन सिकाउने लिडर। अनि एक दिन राति चाहिँ, अब यो चाहिँ म कुन कन्टेक्स्टमा, कुन सन्दर्भमा भन्दैछु भनेदेखि चाहिँ नि परमेश्वरबाट जन्मेको चाहिँ के हो भन्ने कुरा म बताउँदैछु, सुन्नुहोस् है। परमेश्वरबाट जन्मेको चाहिँ कस्तो भन्ने कुरा चाहिँ बुझ। एक दिन निकोदमेस चाहिँ बेलुका यीशुलाई भेट्नु गयो हो। यीशुलाई भेट्नु जाँदै गर्दै गर्दाखेरि नि राति यीशुको चाहिँ भेटेर कन्भर्सेसन भएको छ। अनि त्यो कन्भर्सेसनमा सट्टै म तपाईँलाई पढिदिन्छु, यूहन्ना 3:3-4 पढिदिन्छु। येशूले तिनीलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? निकोदमस भन्ने, सुन्नुहोस् है, निकोदमस भन्ने मान्छे व्यवस्थालाई सिकाउने लिडर, भयङ्कर जान्ने मान्छेले पनि कन्फ्युज हुँदैछ, परमेश्वरबाट जन्मिनु भनेको चाहिँ के हो? बोर्न अगेन भनेको के हो? नयाँ जन्म भनेको के हो? एउटा लिडरले पनि बुझेको छैन यो कन्सेप्ट। नयाँ गरी जन्मिनु भन्ने एउटा कन्सेप्ट चाहिँ नि लिडरले पनि बुझेको छैन, अरूलाई सिकाउने मान्छेले पनि बुझेको छैन। अनि उसलाई अचम्म लाग्यो, यीशुले भन्दैछ कोही नयाँ गरी जन्मेन भने, कोही पानी र आत्माले जन्मेन भनेदेखि त्यसले स्वर्गीयको राज्य पनि देख्न सक्दैन। एउटा लिडर कन्फ्युज हुँदैछ, भयङ्कर जान्ने मान्छे, क्राउडलाई सिकाउने मान्छे, है, अरूको प्रभाव भएको मान्छेले पनि कुरा बुझेकै छैन। What is born again? के हो नयाँ गरी जन्मिनु? परमेश्वरबाट जन्मिनु भन्ने कुरा के हो भनेर उसले कुरै बुझेको छैन। त्यहाँदेखि उसले लाटा सिधा कुरा गर्दैछ कि म फेरि आमाको कोखमा गएर फेरि पनि जन्मिनु? त्यति बेला नि प्रभु यीशु र निकोदमसको कन्भर्सेसन। र मैले के भन्न चाहेको हो भने नि, एउटा लिडर कन्फ्युज भयो नयाँ गरेर जन्मिनु भन्ने कुरा के हो। तर यीशुले यहाँनिर आत्माको कुरा गर्दैछ। अनि आज म सर्ट सर्ट छिटो मेरो मेन कुरा अर्को भएकोले गर्दा म यो सर्ट सर्ट गइहाल्दैछु। तर नयाँ गरी जन्मिनु भन्ने कुराको परिभाषा म तपाईँको लागि पढिदिन्छु। तपाईँले बाइबल नखोल्दा पनि हुन्छ, तर पुरा तपाईँले ध्यान दिनुहोस्। पहिलो पत्रुस 1:3 चाहिँ नयाँ गरेर जन्मिनु भन्नेको परिभाषा छ, डेफिनेसन छ। पहिलो पत्रुस 1:3 नयाँ गरेर जन्मिनु अथवा परमेश्वरबाट जन्मिनु भन्नेको परिभाषा छ। म त्यो तपाईँको लागि पढिदिँदैछु। यहाँ यस्तो लेखेको छ, पहिलो पत्रुस 1:3, परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्य हुनुहुन्छ, धन्यका हुनुहुन्छ। अब यो ध्यान दिएर सुन्नुहोस्, यहाँ छ परिभाषा। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। नयाँ गरी कसरी हामी जन्म्यौँ भन्दै गर्दाखेरि नि, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा, येशू ख्रीष्ट मरेर पनि बौरी उठ्दै गर्दा हामी नयाँ गरेर जन्मेका छौँ भने कसरी कनेक्सन छ? यीशु मर्यो, यीशु गाडियो, अनि यीशु 3 दिनमा बौरी उठ्यो। अनि यो घटना घट्दै गर्दा हामी नयाँ जन्म भयौँ। किन भन्दा अघि हामीले नम्बर 1 येशूलाई ग्रहण गऱ्यौँ अनि उहाँको नाउँलाई हामीले विश्वास गरेका छौँ। यीशुलाई ग्रहण गर्नु र यीशुको नाउँलाई विश्वास गर्नु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि नि, यीशुसँगै कलवरी क्रुसमा मर्नु हो। के तपाईँ यीशुसँग कलवरी क्रुसमा मर्नु भएको? आत्मामा मर्ने कुरा मात्रै गरेको छुइनँ है, म अहिले यो भागमा पनि आउँछु। आत्मामा मरेको देख्यो, म यीशुसँग आत्मामा मरेँ अनि म आत्मामै बौरी उठेँ। आत्मामा मरेर आत्मा बौरी उठ्नेको भन्दा पनि यो चाहिँ नि साँच्ची नै हामी शरीरमा नै यीशु ख्रीष्टसँग क्रुसमा मरेका छौँ। यदि तपाईँले यीशुलाई ग्रहण गर्नुभएको हो भने, यदि तपाईँले यीशुलाई विश्वास गर्नुभएको हो भने, आजभन्दा 2000 वर्षभन्दा ज्या अगाडि कलवरी डाँडामा प्रभु यीशु ख्रीष्टसँग हामी मऱ्यौँ। अनि मजाको कुरा है, हामी लास्ट टाइम इजरायल जाने कुरा चल्दै थियो, मैले चाहिँ दिमागमा सोचिरहेको थिएँ क्या, अब त्यो मेरो आफ्नो विचार नै, तर तपाईँलाई भन्दैछु आज म त्यो गलगथाको खप्पडे डाँडामा पुगेको भए चाहिँ म फोटो खिचेर म के चाहिँ राख्थेँ भन्दै गर्दा कलवरी डाँडामा म यस्तो लेख्छु भनेर सोचेको थिएँ हुन्छ नि। अब यो चाहिँ मेरो कुरा हुन्छ नि, म मरेको ठाउँ भनेर क्या, म मरेको ठाउँ हो कलवरी डाँडा। अनि त्यो चिहान चाहिँ म बौरी उठेको ठाउँ, म मरेको ठाउँ कलवरी डाँडा। पापमा, डरमा, लाजमा, गिल्टमा, कन्डेमनेसनमा, श्रापमा, अधर्ममा, लाज, शरम, सबै रोग र कष्ट बिमारमा म चाहिँ यीशु ख्रीष्टसँग कलवरी क्रुसमा मरेँ। दाहिने र देब्रे चोर नजिक थियो। सुन्नुहोस् है, विगत दिनमा मेरो भाइ प्रणय र म बात मार्दै थियौँ, हामी बात मारिरहन्छौँ। चोर चाहिँ यीशु ख्रीष्टको नजिक थियो, तर तपाईँ अनि हामी चाहिँ यीशु ख्रीष्टभित्र थियौँ। यीशु ख्रीष्टभित्र भन्ने कुरामा हामी बात मार्दै थियौँ। प्रणयले मजाको कुरा भन्दै थियो। तपाईँलाई याद छ, सजिलो भाषा, अब्राहमभित्र चाहिँ सारा इजरायल थियो। अब्राहमभित्र चाहिँ सारा अहिलेको इजरायल देश थियो। अब्राहमभित्र, यीशु ख्रीष्टभित्र हामी कसरी थियौँ भन्ने कुरा बुझ्नु पऱ्यो नि। आज कसरी म यीशु ख्रीष्टभित्र थिएँ? म त आज जन्मेको, हिजो अस्ति 92मा जन्मेको, 97मा जन्मेको, कसरी यीशु ख्रीष्टसँग थिएँ म है? अनि हाम्रो त्यसले गर्दा गर्दाखेरि अति हाम्रो क्लास गर्दा एकजनाले मजाको कुरा भन्दै थियो अरे क्या, प्रणय भाइलाई सोध्दै थियो अरे, सुन्नुहोस् न, के अरे, यीशु त आजभन्दा 2000 वर्ष अगाडि मरेको, अनि मैले त पाप लास्ट इयर गरेको, कसरी क्षमा हुन्छ भनेर सोध्दै थियो अरे। यो पनि लजिक छ कुरा। मैले त लास्ट इयर पाप गरेको, यीशु त निकै अगाडि मरेको, कसरी क्षमा हुन्छ? यो पनि लजिक छ कुरा त। तर म तपाईँलाई भनिदिउँ, कलवरी क्रुसमा हामी यीशुमा कसरी थियौँ भन्दै गर्दा नि हामीले के बुझ्नुपर्छ भने, जसरी अब्राहममा सारा इजरायल थियो, अब्राहम मरेको भए इजरायल देश हुन्थेन, अब्राहम मरेको भए इजरायल देश हुन्थेन। अब्राहमले इजाकलाई जन्मायो, इजाकले याकुबलाई जन्मायो, याकुबले 12 जनालाई जन्मायो, अनि त्यहाँबाट फैलिएर मिश्र देशमा यति डरलाग्दो वृद्धि भयो, अनि त्यो चाहिँ बादमा कनान देशमा आयो, अहिलेको इजरायल। अनि तपाईँलाई याद छ, अब्राहमभित्र चाहिँ सारा इजरायल देश थियो, एउटा कन्ट्री चाहिँ अब्राहमभित्र थियो। चोर चाहिँ यीशुको दाहिने र देब्रे थियो, तर तपाईँ हामी चाहिँ यीशु ख्रीष्टभित्र थियौँ। अनि यीशु ख्रीष्टभित्र म डरसँग मर्दै थिएँ, लाज, घमण्ड, आरिस, इगो, अश्लील कुरा हेर्ने, अश्लील कुरा बोल्ने, नराम्रो कुरा खाने, ड्रग एडिक्सन, हरेक गिल्ट कन्डेमनेसनसँग नि म यीशु ख्रीष्टसँगै कलवरी क्रुसमा मर्दै थिएँ। आत्मामा होइन है, लिटरली म यीशु ख्रीष्टसँग शरीरमै मर्दै थिएँ, यीशु ख्रीष्टसँग शरीरमै मर्दै थिएँ। अनि यीशु ख्रीष्टसँगै मऱ्यो भने त म यीशु ख्रीष्टसँगै गाडिएँ पनि, म पापमा यीशुसँगै गाडेँ भने नि 3 दिन बादमा यीशु ख्रीष्टसँग म बौरी उठेँ। यीशु ख्रीष्ट कसरी बौरी उठे? प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, चङ्गाई र छुटकारा, अभिषेकमा, नयाँ चिनारीमा, पुत्रको अधिकारमा म परमेश्वरद्वारा यसरी जन्मेँ। अनि म चाहिँ त्यसलाई चाहिँ भन्छ बोर्न अगेन, नयाँ गरेर जन्मिनु। म न्यू क्रिएचर भएँ। त्यसले गर्दा त बप्तिस्मा गाउँछ क्या, सधैँ जाने ठाउँ जान छोडे, सधैँ खाने थोक खान छोडे, जब येशू कहाँ गए कस्तो बदलाव ममा। हिजो त्यही कुरा खानु मन पर्थ्यो, आज मन पर्दैन। हिजो त्यही कुरा ठाउँ जानु आज मन पर्दैन। किन? किनभने कलवरी क्रुसमा म यीशु ख्रीष्टसँगै पाप, अधर्म, डर, लाज, गिल्ट, कन्डेमनेसन मेरो सबै पाससँग मरेँ। अनि म नयाँ गरेर जन्मेँ। अनि आज जन्मेको मान्छेले चाहिँ हिजो कुखुरा चोरको आरोप लाउन सक्छ भन्नुहोस् त? आज जन्मेको नानी छ, उसलाई यसले हो हिजो कुखुरा चोरेको, यसले हो। आज जन्मेको मान्छेको नि हिजो हुँदैन। शत्रुले चाहिँ हामीलाई हिजो सम्झाएर टर्मेन्ट गर्छ, टर्चर गर्छ, सताउँछ, हामीलाई अघि बढ्नु दिँदैन। तर येशू ख्रीष्टले चाहिँ हाम्रो हिजोलाई मेट्नु चाहनुहुन्छ कलवरी क्रुसमा। अनि उहाँसँगै हामी मऱ्यौँ भने त उहाँसँगै गाडियौँ, अनि 3 दिनमा उहाँसँगै बौरी उठेका छौँ। कलसी 3:1-2-3 भन्छ, यदि तिमी येशू ख्रीष्टसँग बौरी उठेका छौ भने, येशूसँग बौरी उठ्नुको लागि हो भने येशूसँग मर्नु पनि पर्यो। के तपाईँ येशूसँग बौरी उठ्नु भएको हो? प्रश्न गर्छु म तपाईँलाई, युट्युबमा हुनुहुने, जुममा हुनुहुने, तपाईँ यहाँ हुनुहुने, के तपाईँ यीशुसँग बौरी उठेको त्यो कायलता, त्यो अनुभव, त्यो विश्वास, त्यो हृदयमा परमेश्वरले त्यो कायलतालाई दिनुभएको छ? के तपाईँ यीशुसँग बौरी उठ्नुभयो? कलस्सी 3:1-2-3 भन्छ, यदि तिमी यीशुसँग बौरी उठेका छौ भने माथिका कुरालाई खोज, जहाँ चाहिँ यीशु हुनुहुन्छ, अनि उहाँ चाहिँ पिताको दाहिने हातमा लुकाएको छ। अनि पिताको दाहिने हातमा चाहिँ यीशुसँगै सत्य राई पनि तपाईँ हामी पनि लुकाएका छौँ अरे। गलाती 2:20 यसो भन्छ, अब उपरान्त यीशुसँग पिताको दाहिने हातमा सत्य राई तपाईँ हामी लुकाएको छौँ भने कलसी 3:1-2-3 पद अनुसार यो पृथ्वीमा जिउने को? गलाती 2:20 यसो भन्छ, अब उपरान्त जिउने म होइन, तर येशू प्रभु ममा भइकन जिउनुहुन्छ। आमेन। किनभने उहाँसँगै कलवरी क्रुसमा मरे, कलवरी क्रुसमा उहाँसँगै टाँगिए, चिहानमा उहाँसँगै पसे, उहाँ 3 दिनमा बौरी उठ्दै गर्दा उहाँसँग पनि म महिमामा बौरी उठेँ, अनि पिताको दाहिने हातमा बसेको छु, लुकाएको छु। अनि यो संसारमा चाहिँ म होइन, तर येशू ख्रीष्ट ममा भइकन जिउनुहुन्छ। आमेन, आमेन, आमेन। अनि यो तपाईँले विश्वास गर्नुभएको छ, ग्रहण गर्नुभएको छ भने चाहिँ नि बप्तिस्मा चाहिँ नि भित्र कायलताको बाहिर प्रकटीकरण हो। किन यीशुले बप्तिस्मामा जोड दिनुभयो भन्दै गर्दा नि पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दियो भन्दा नि तपाईँ हामी पानीभित्र चुम्लुङ्गै डुब्दै गर्दा नि कलवरी क्रुसमा यीशुसँग मरेको भित्रको विश्वासको बाहिरको प्रकटीकरण हो। अनि पानीभित्र डुब्दै गर्दा यीशुसँग मरेर चिहानमा गाडियौँ भने पानीबाट फुत्तै निस्किँदै गर्दा 3 दिन बादमा यीशुसँगै बौरी उठ्यौँ हामी। अनि यीशु ख्रिस्ट यीशुसँगै बौरी उठेको भित्रको विश्वासको बाहिरको प्रकटीकरण चाहिँ हामी पानीबाट स्वाट्टै बाहिर निस्किन्छौँ। त्यसले गर्दा गर्दा यो सबै कुराहरू चाहिँ तपाईँले रोमी 6 अनि रोमी 8 पढ्नुभयो भने अझै कुरा बुझ्नुहुन्छ, त्यता जाने मसँग समय छैन। त्यसै कारणले गर्दा यदि तपाईँले यीशुलाई ग्रहण गर्नुभयो अनि येशूको नाउँमा विश्वास गर्नुभयो भनेदेखि तपाईँ हामी कलवरी क्रुसमा मरेका छौँ। हामी यो भन्छौँ, म यो प्रार्थना गरिरहन्छु, प्रभु म डर अनि लाज, म घृणासँग, पाप, अधर्म, श्राप हरेक कुरासँग कलवरी क्रुसमा तपाईँसँग मरेको हो म, अनि तपाईँसँगै गाडिएको हो, अनि तपाईँसँग तिनीमा बौरी उठेको, अनि अब उपरान्त जिउने म होइन, तर येशू ख्रिस्ट ममा जिउनुहुन्छ। अनि म चाहिँ यसै कारणले गर्दा गर्दा डिएनएबाट जन्मेको होइन, म चाहिँ यसै कारणले गर्दा गर्दा मान्छेको इच्छा लस्टफुल डिजायरबाट जन्मेको होइन, सेक्सुअल डिजायरबाट जन्मेको होइन, फ्यामिली प्लानिङबाट जन्मेको होइन। म क्रुसमा यीशुसँग मरेर यीशु ख्रिस्टसँग तिनीहरूमा बौरी उठेर म चाहिँ परमेश्वरद्वारा चाहिँ यसरी जन्मेको हुँ। आमेन। अनि तपाईँ पनि परमेश्वरद्वारा यसरी जन्मेको हो। अनि परमेश्वरद्वारा यसरी जन्मेको हो भने चाहिँ अब म एउटा खण्डलाई पढ्दैछु। पहिलो पत्रुस 1:23 यसो भन्छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आमेन। अब पहिला चाहिँ म कसरी जन्मेँ? 1992 1 मे, त्यति बेला शुक्रबार कि सोमबारको थिएछ, त्यो बिहानी हुनुपर्ने। त्यो बिहानी म चाहिँ कसरी जन्मेँ भन्दै गर्दा नि मेरो आमा र पापाले विवाह गर्नुभयो। मेरो आमा र पापाले विवाह गर्दै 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 गर्दाखेरि 90 कि 91को सुरु सुरुमा सायद मेरो आमा पापाले विवाह गर्नुभयो। अनि मेरो आमा पापाले विवाह गर्दै गर्दै गर्दा तपाईँ हामी सबैजना थाहा छ, हामी बायोलोजी जानेकै कुराहरू, हामीलाई साइन्स थाहा भएकै कुरा हो। मेरो पापा र आमाले विवाह गरेर जब मेरो पापा र आमाको शारीरिक सम्बन्ध भयो, मेरो पापा र आमाबाट त्यो डिएनए, त्यो क्रोमोजोम, त्यो जिन अनि त्यो वीर्य र त्यो अन्डाशय मिसिँदै गर्दा मेरो आमाको गर्भाशयमा म कन्सिभ भएँ। अनि मेरो पापाको जिन, पापाको क्रोमोजोम, आमाको क्रोमोजोम, पापा र आमाको त्यो डिएनए, त्यो स्पर्म एक मिसिँदै गर्दा म आमाको कोखमा फर्म भएँ। अनि म आमाको कोखभित्र चाहिँ नि पानीभित्र थिएँ। तपाईँलाई याद छ, आमाको वुममा फ्लुइड हुन्छ, पानी हुन्छ, म त्यहाँ भित्र थिएँ। एउटा चेफा जस्तै हुन्छ नि नानीहरू, सानो चेफा, सानो माछाको बच्चा जस्तै सानो, मेरो आँखा पनि बनेको थिएन, मेरो मुटुहरू कसरी बनिँदै थियो होला त्यो। तर मेरो आमाको त्यो पानीभित्र, गर्भको पानीभित्र गहिरो र गुप्त रीतिले बनिँदै गर्दा मेरो प्रभुले मलाई चिन्नुहुन्थ्यो, अनि तपाईँको प्रभुले तपाईँलाई पनि चिन्नुहुन्थ्यो। अनि त्यो जिन, त्यो एग र त्यो स्पर्म, त्यो वीर्य र त्यो अन्डाशय मिसेर म भित्र पापा र आमाको त्यो जिन, वंशाणु त्यो जिन म आमाको भित्र नि म बढ्दै थिएँ। अनि 9 महिना पुग्दै गर्दा म आमाको पेटबाट त्यो पानी फुटिकन म सट्टै बाहिर निस्केँ। अनि मैले कोसिसै नगरी म मान्छे हुन थालेँ। कोसिसै नगरी मेरो दुईवटा आँखा भयो, कोसिसै नगरी मेरो एउटा नाक दुईवटा प्वाल भयो, कोसिस नगरी मेरो दुईवटा कान भयो, कोसिसै नगरी मेरो मुख भयो, कोसिस नगरी मेरो दाँत भयो। म हुर्किँदै जन्मेको 9 महिना बादमा चाहिँ भरे बाँदर बाँदर भएको भए है, रौहरू पलाएर म त्यस्तो भएन। किनभने मेरो आमाको भित्र चाहिँ बाँदरको जिन होइन, गोरुको जिन होइन, बाख्राको जिन होइन, मेरो आमाभित्र चाहिँ human gene, human DNA, human वंशाणु थियो मेरो पापा र आमाको। अनि कोसिसै नगरी म मान्छे भएछु, कोसिस नगरी म मेरो पापा पापा देख्नु थालेँ, कोसिस नगरी म मेरो आमा आमा देख्नु थालेँ। कि मैले कोसिस गरेँ म त आमा जस्तो देख्नुपर्छ, आँखाहरू यस्तो मिलाएर है पुरा आमा जस्तो देख्नु कोसिस गरेन, बाउ जस्तो पनि देख्नु कोसिस गरेन, कोसिसै नगरी मेरो आमा जस्तो भए, बाउ जस्तो भए। अनि मलाई आमा आमा बाउ बाउ दुइटैको मिक्सर हो म। तपाईँ पनि त्यस्तै हो। किनभने ममा चाहिँ मेरो पापा र आमाको जिन, ममा चाहिँ मेरो पापा र आमाको डिएनए छ। त्यसै कारणले गर्दा नि अब मेरो आमा र पापाको जिनबाट, डिएनएबाट जन्मिँदै गर्दा म मेरो आमा बाउ जस्तो भयो भनेदेखि अहिले हामीले पढ्यौँ, अब चाहिँ जसै मैले यीशुलाई विश्वास गरेँ, यीशुको नाउँलाई ग्रहण गरेँ, उहाँसँगै कलवरी क्रुसमा पाप अनि अधर्ममा मरेँ अनि गाडिएँ अनि उहाँसँगै बौरी उठेँ भने चाहिँ नि ममा चाहिँ अब के हो भन्नुहोस् त, ममा चाहिँ ख्रिस्ट येशूको त्यो जिन छ, तपाईँमा चाहिँ ख्रिस्ट येशूको त्यो जिन छ। सजिलो भाषामा त्यो जिन, त्यो वंशाणु, त्यो डिएनए तपाईँ हामीमा चाहिँ अब ख्रिस्टको डिएनए छ। त्यसले गर्दा एक रात यीशुले भन्नुभयो, ल्याऊ यो मेरो रगत, साँच्चीकै पिउने कुरा हो। हाम्रै भाषामा ट्रान्सलेट गर्नु भने चाहिँ ल्याऊ यो मेरो डिएनए, साँच्चीकै पिउने कुरा हो। ल्याऊ यो मेरो सेल्स, टिस्युस, अर्गेनहरू, उहाँको शरीरलाई लिएर भन्नुभयो। Group of cells, tissues, ग्रुप अफ टिस्युज अर्गेन, ठिकै भन्यो होला मैले, हो किन भन्नुहोस् त? सेल टिस्युज अर्गेनहरू सबै। अनि उहाँले त्यो शरीरलाई टुक्राएर भन्नुभयो, ल्याऊ यो मेरो सेल टिस्युज अर्गेन, साइन्सकै भाषामा भनिदिएको नि, ल्याऊ यो मेरो मासुको चोक्टा, ल्याऊ मेरो यो शरीर साँच्चै खानेकुरा हो। अब त्यो पुरानो पापमय शरीरको तिमी दास छैनौ, यो मेरो सेल्स टिस्युज अर्गेन मेरो शरीरलाई ल्याऊ, यो साँच्चीकै खानेकुरा हो। ल्याऊ यो मेरो डिएनए, मेरो रगत, मेरो जिन, यो साँच्चीकै पिउने कुरा हो। त्यसले गर्दा जब जब म प्रभुको रगत र शरीरबाट खान्छु, म प्रभुलाई भन्छु, प्रभु ममा भएको पाप र मृत्युको व्यवस्था भएको रगतलाई तपाईँको जीवन र धार्मिकताको व्यवस्था भएको रगतले रिप्लेस गरिदिनुहोस्, साटिदिनुहोस्। अनि त जब जब म उहाँको शरीरबाट खान्छु भन्छु, प्रभु मेरो शरीरलाई तपाईँको शरीरले रिप्लेस गरिदिनुहोस्। अनि उहाँको रगत अनि शरीरबाट खानुले चाहिँ उहाँ चाहिँ साँचो दाखको बोटो, म हाँगा हो, म उहाँसँग जोडिन्छु। अनि म चाहिँ अब पाप गर्नुको लागि, पापको ऋणी र पापको दास र पापै गर्नुको लागि मलाई कुनै कर छैन, किनभने म परमेश्वरद्वारा यीशुसँगै मरेर बौरी उठेर नयाँ गरी जन्मेको छु। आमेन, आमेन। त्यसरी नै के तपाईँले यीशुलाई विश्वास गर्नुभयो? के तपाईँले यीशुलाई ग्रहण गर्नुभयो? के तपाईँ यीशुसँग क्रुसमा मरेको अनुभव छ? के यीशुसँग बौरी उठेको अनुभव छ? के यीशुसँग पिताको दाहिने हातमा बसेको तपाईँलाई विश्वास, त्यो कायलता छ? यदि त्यो हो भने नि शत्रुको कुनै कानुनी दाबी, लिगल राइट छैन, त्यसको कुनै एरेस्ट वारन्ट छैन। तपाईँलाई गिल्ट, कन्डेमनेसन, रोग, क्यान्सर, कुनै पनि कुराको दास बनाएर राख्ने त्योसँग कुनै पक्का कागजपत्र छैन, किनभने क्रुसमा सबै कुरा उहाँले रद्द गरेको छ। क्रुसमा उहाँले सबै कुरालाई क्यान्सल गरेको छ। त्यसले गर्दा मेरो जहिले चाहना थियो, सुन्नुहोस् है, अब प्रभु मलाई यीशु, म जहिले प्रार्थना गर्थेँ, यीशु मलाई तपाईँ जस्तै बनाउनुहोस्, मेरो हेराइ तपाईँको जस्तो भएको होस्, मैले गर्ने स्मेल तपाईँको जस्तै भएको होस्, मेरो सुनाइ तपाईँको सुनाइ, मेरो बोली तपाईँको बोली, मेरो हातको काम तपाईँको हातको काम, मेरो खुट्टाको हिँडाइ तपाईँको खुट्टाको हिँडाइ भएको होस्। म पुरा जहिले प्रार्थना गर्थेँ। तर अस्ति जयगाउँमा हुँदै गर्दा मेरो प्रार्थना कसरी चेन्ज भयो भन्दै गर्दा नि प्रभुले वर्षौँ बादमा नि प्रभुले मेरो प्रार्थनाले चेन्ज गर्नुभयो। अनि मैले के बुझेँ भन्दै गर्दा मैले यीशु जस्तो हुने कोसिस गर्नु पर्दैन रहेछ, किनभने उहाँले मलाई उहाँ जस्तो बनाइसकेको छ। जब म उहाँ क्रुसमा मरेँ अनि बौरी उठेँ, ममा चाहिँ उहाँको जिन छ। यत्रो सुन्तलाको बिरुवाले नि सुन्तला हुने कोसिस गर्नुपर्छ? सुन्तलाको बिरुवाले सुन्तला हुने कोसिसै नगरी त्यो सुन्तला भइजान्छ हौ, हो किन भन्नुहोस् त? मैले मेरो आमा जस्तो हुने कोसिस गरेको होइन, बाउ जस्तो हुने कोसिस गरेन। ममा चाहिँ आमा र पापाको जिन भएको कारणले गर्दा, वंशाणु भएको कारणले गर्दा म मेरो बाउ आमा जस्तो भएँ। जब यीशुसँग कलवरी क्रुसमा मरेँ अनि गाडिएँ, 3 दिन बादमा उहाँसँगै बौरी उठेँ, अनि त्यति बेला उहाँले ममा उहाँको वीर्य, उहाँको जिन, उहाँको डिएनए ममा हाल्नुभयो। त्यसले गर्दा गर्दा मैले के बुझेँ भन्दा म चाहिँ अब कोसिस गर्नु, मैले मरिन्जेल हुन सक्दिनँ रहेछु यीशु जस्तो कोसिस गरेको भए। तर मैले जयगाउँमा यो कुरा बुझेँ, ममा यीशुको जिन अनि डिएनए भएकोले गर्दा म अलरेडी क्राइस्टलाई यीशु जस्तो छु। एउटै काम छ। अनि एफिसी किताबले पनि त्यही भन्छ, तिमीहरू हुर्किकन यीशुको कदसम्म आऊ, किनभने उहाँ चाहिँ शिर हुनुहुन्छ। आमेन। मेरो काम, तपाईँको काम चाहिँ ग्रो हुने रहेछ। अनि हुर्किने चाहिँ प्रोसेस हो। हुर्किने चाहिँ बादल आउँछ, झडी आउँछ, चट्याङ पर्किन्छ, भल पहिरो जान्छ, परीक्षा आउँछ, बाधा आउँछ, किसिम किसिम हुन्छ। किनभने ग्रो हुने प्रोसेस, हुर्किने चाहिँ एउटा प्रक्रिया हो। आमेन। यत्रो सानो सुन्तलाको बिरुवाले नि कोसिस गरेर सुन्तला हुन्छ भनेर कोसिस गर्नु पर्दैन। कोसिसै नगरी सुन्तला हुन्छ अनि त्यसले फलाइ पनि दिन्छ। अम्बकको बोटले जीवनभर कोसिस गर्दै गर्दा सुन्तला हुन सक्दैन। सुन्तलाको बोटले जीवनभर भोकोटे हुने कोसिस गर्दा हुन सक्दैन। किनभने सुन्तलाको सानो बिरुवा चाहिँ त्यो चाहिँ सुन्तला हो, बढेपछि सुन्तलाई त्यसले फलाउँछ। अनि म चाहिँ सानो बिरुवा जस्तै छु, यीशु जस्तै बिरुवा के हो, सानो यीशुको बिरुवा। तर म चाहिँ ग्रो हुनु जरुरी छ। फल फलाउनु टाइम लाग्ला, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयमको। तर मैले कोसिसै गर्नु पर्दैन यीशु जस्तो हुनु, किनभने उहाँलाई विश्वास गर्दा, उहाँको नाउँमा विश्वास गर्दा, उहाँलाई ग्रहण गर्दा, उहाँसँगै कलवरी क्रुसमा मर्दा, उहाँसँगै बौरी उठ्दा, पिताको दाहिने हातमा उहाँसँगै बसालिँदा ममा चाहिँ यीशुको जिन आएको छ, अनि ममा चाहिँ यीशुको डिएनए आएको छ। अनि मैले चाहिँ जस्ट गर्नुपर्ने चाहिँ उहाँको प्रेजेन्समा उहाँ जस्तो हुनु, ग्रो गर्नु जरुरी छ, हुर्किनु जरुरी छ। आमेन। त्यसै कारणले गर्दै गर्दा त तपाईँले आज अन्तिम दिनमा बाइबलको एउटा खण्ड तपाईँले खोल्नु परेन, पहिलो कोरिन्थी 15:51 यसो भनेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु है, हामी सबै सुति जाँदैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। अन्तिम दिनमा पनि सबै मर्दैन, सबैजना मर्दैन, सबैजना मर्दैन त अन्तिम दिनमा। तर फेरि सबैजना मर्दैन भने फेरि हिब्रू 9:27 वचनसँग कन्ट्राडिक्ट हुन्छ, झगडा पर्छ वचन। कतिजनाको त अहिले डिबेटै छ, बाइबल आफै आफमा कन्ट्राडिक्ट छ, एकअर्कासँग मिल्दैन भन्ने कुरा छ। तर त्यो झुटो, किनभने हिब्रू 11:3 भन्छ we understood by faith, हामी विश्वासद्वारा बुझ्छौँ, लजिकद्वारा होइन, विश्वासद्वारा बुझ्छौँ। त्यसले गर्दा हिब्रू 9:27 यसो भन्छ, जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चय छ र त्यसपछि इन्साफ।
यहाँ हिब्रू 9:27 भन्छ एकपल्ट चाहिँ मर्नै पर्छ अरे, त्यहाँदेखि चाहिँ जजमेन्ट हुन्छ अरे। यो बाइबल हिब्रू 9:27 अनुसार। र फेरि पहिलो कोरिन्थी 15:51 भन्छ हामी सबै सुत्दैनौँ अथवा मर्दैनौँ भन्दैछ। फेरि अर्कोले चाहिँ एकपट्टि मर्नै पर्छ भन्दैछ, निश्चय छ भन्दैछ। कुरा त यहाँनिर कन्ट्राडिक्ट हुँदैछ, झगडा पर्दैछ, मिलेको छैन। हिब्रू 9:27 र पहिलो कोरिन्थी 15:51 एउटा वचनले भन्दैछ हामी सबै मर्दैनौँ सुत्दैनौँ तर हाम्रो परिवर्तन हुन्छ, we will transform भन्दैछ। तर फेरि हिब्रू 9:27 भन्छ एकपटक मर्नु र एकपटक इन्साफ कन्फर्म हो भन्दैछ। म तपाईँलाई भनिदिउँ किन चाहिँ अन्तिम दिनमा सबै मर्दैन र परिवर्तन हुन्छ। सबै मर्दैन त, उसको जिउ परिवर्तन हुन्छ, शरीर परिवर्तन हुन्छ। तर हिब्रू 9:27 मर्नै पर्छ भन्दैछ त, किन मर्दैन हो भने नि तपाईँ हामी कलवरी क्रुसमा यीशु ख्रीष्टसँग फिजिकली मरेको हो, फिजिकली मरेको हो। यदि तपाईँले बुझ्नु हो भने नि यीशु ख्रीष्टभित्र हामी थियौँ अनि हामी चाहिँ डर, लाज, रोग र कष्ट, सतवाट श्राप, क्यान्सर, ट्युमर, एन्जाइटी, डिप्रेसन, पागलपन, रोग र कष्टसँग नि यीशु ख्रीष्टसँग नि हामी शरीरमै मरेको हो। If you only believe, यदि तपाईँले यो कुरालाई विश्वास गर्नुभयो भने नि तपाईँको जीवनमा चङ्गाइ चाहिँ त्यही दिन सुरु हुन्छ, छुटकारा त्यही दिन सुरु हुन्छ। नभए चाहिँ तपाईँले जीवनभर कोसिस गरिरहनुपर्छ, जीवनभर पापलाई जित्ने कोसिस। कसले जित्न सक्छ पापलाई? यीशु। तपाईँले मोटिभेट भएर पापलाई जित्यो भने त यीशु क्रुसमा व्यर्थै मर्यो। मोटिभेसनले पापलाई जित्नु सक्दैन। त्यसको लागि चाहिँ ईश्वरले रगत बगाएको छ। त्यसै कारणले गर्दा नि हामी क्रुसमा चाहिँ तपाईँ हामीले आत्मामा मरेको होइन, म यीशुसँग नि शरीरमै नि पापमै स्वभावमा मरेको थिएँ, आत्मामा बौरी उठेको होइन, लिटरली म यीशुसँग बौरी उठेको थिएँ। अनि पिताको दाहिने हातमा म बसालेको छु नि तपाईँ पनि। अनि यस पृथ्वीमा जिउने अब म होइन, तर यीशु ख्रीष्ट तपाईँ नि हामीमा भएर जिउनुहुन्छ। आमेन। अनि यो सत्यता, यो एक्ट, यो घटना, यो इन्सिडेन्ट चाहिँ हो नयाँ गरेर जन्मिनु। अब म तपाईँलाई प्रश्न गर्छु, के तपाईँ नयाँ गरी जन्मिनु भयो? क्रिस्चियन हुनु नयाँ गरी जन्मिनु होइन, तर यीशु ख्रीष्टको वीर्यद्वारा, येशू ख्रीष्टको जिनद्वारा, कलवरी क्रुसमा यीशुसँगै मरेर, उहाँसँगै बौरी उठेर, उहाँको नाउँलाई विश्वास गरेर ग्रहण गरेर, पिताको दाहिने हात यीशुसँगै लुकाएर, अनि अब जिउने म होइन, यीशु ममा जिउँछ। त्यसले गर्दा पापै गर्नुपर्छ भन्ने पापको ऋणी म छुइनँ, अधर्मै गर्नुपर्छ भन्ने अधर्मको दास म छुइनँ। म चाहिँ धर्मपुत्र हो, म चाहिँ उहाँको छोरा हो, उहाँको छोरी हो। अनि म चाहिँ कम्प्लिट एक्सेप्टेन्सको, पूर्ण स्वीकारको आत्मा मैले पाएको छु। त्यसै कारणले गर्दा म नयाँ गरी जन्मेको छु, परमेश्वरबाट जन्मेको छु, डिएनएबाट होइन, मानसिक इच्छाद्वारा होइन, सेक्सुअल डिजायर होइन, फ्यामिली प्लानिङद्वारा होइन, तर परमेश्वरबाट जन्मेको छु। के तपाईँ नयाँ गरी जन्मिनु भयो? क्रिस्चियन हुनु, चर्च जानु, नयाँ गरी जन्मिनु होइन। नयाँ गरी जन्मिनु भन्ने कुरा मैले तपाईँलाई बताएँ। परमेश्वरमा सँगै मर्नु र बौरी उठ्नु, अनि उहाँसँगै बसालिनु, हामी होइन यीशु ममा जिउनु, यो चाहिँ कम्प्लिट बोर्न अगेन एक्सपिरियन्स हो। अनि यो चाहिँ निकोदमसले बुझेन, यो चाहिँ व्यवस्थाको शास्त्रीले पनि बुझेन। किनभने यो चाहिँ बुद्धिले होइन, यो चाहिँ विश्वासले बुझ्ने कुरा हो। हिब्रू 11:3 पद अनुसार हामी विश्वासद्वारा बुझ्छौँ। आज बेलुकी म नेक्स्ट फेजमा जान लागिरहेको छु, तर त्यो नेक्स्ट फेजमा जानुभन्दा अगाडि तपाईँ हामीले प्रभु यीशुसँग मर्नु, गाडिनु, बौरी उठ्नु, नयाँ गरेको जन्मिनु अनुभव हुन जरुरी छ। अनि यो चाहिँ के हो भन्दा गर्दा फिलिङ, रुनु भयो, नयाँ गरेर जन्मेर कालिनु, रुनु, त्यो ठिक छ, एउटा मेनिफेस्टेसन ठिक छ। तर यो चाहिँ परमेश्वरको अगाडि यति बेला सारा स्वर्गीयले हेरिरहेको छ, पिता पुत्र पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, सारा सन्तगणले हेरिरहेको छ, खुल्ला स्वर्गीय छ, स्वर्गीय दूतले यो ठाउँलाई ढाकिसकेको छ, अनि यो ठाउँ चाहिँ उहाँको उपस्थितिले भरेको छ। अनि यो ठाउँमा चाहिँ उहाँको उपस्थिति अगाडि चाहिँ हृदयबाट मानिलिएर मुखले कन्फेस गर्दै गर्दा साँच्ची नै if you believe, तपाईँको हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्नुभयो, विश्वास शङ्का गर्नु होइन है, होला के हो साह्रै। किनभने तपाईँलाई मैले भनेको बेला यदि तपाईँले नि यहाँ ओह्रालोबाट नि घुँडाले हिँडेर तल ताला निस्किनुहोस्, घुँडाले हिँडेर तल आँगनमा निस्क्यो भने चाहिँ लु नयाँ गरी जन्मेको भए भने नि तपाईँले केही गर्यो नि त, पिल्स्यो घुँडा, कतिको त घुँडा सड्किन्छ पनि तल पुग्दै गर्दा, अनि तपाईँलाई तल पुगेर चाहिँ लाग्छ म नयाँ गरी जन्मेँ होला, किनभने तपाईँको एफर्ट लाग्यो नि त, अनि तपाईँको घुँडा पिल्स्यो नि त, नयाँ गरी जन्मेँ होला किनभने मैले पनि केही गरेँ, केही त्यो चाहिँ के गरेँ जस्तो लाग्छ। प्रभुले तपाईँलाई नि यहाँबाट गान्तोक कुद्दै जा, गान्तोकबाट कुदेर फेरि यहाँ आएछ, मुटु फुट्ला फुट्ला फोक्सो पड्केला पड्केला जस्तो हुन्छ। यहाँ आउँदै गर्दा तपाईँलाई लाग्छ म नयाँ जन्म भएर किन मैले कुछ गरेँ। तपाईँ हामीले कुछ गर्दै गर्दाखेरि चाहिँ नि हामीले के पायो जस्तो लाग्छ, किनभने हामी चाहिँ त्यही ब्याकग्राउन्डबाट आएको। तर हामीले केही नगरी हृदयबाट मानेर मुखले विश्वास गर्दै गर्दा चाहिँ केही नभएको जस्तो लाग्छ, किनभने तपाईँले केही गरेन नि त। तर म तपाईँलाई भनिदिउँ, ईश्वर चाहिँ मानिस भइकन कलवरी क्रुसमा नाङ्गै मऱ्यो, अनि उहाँमा हेर्ने कुनै सुन्दरता पनि थिएन, अनि उहाँले चाहिँ दाम चुकाएको छ। तपाईँ हामीले चाहिँ सित्तैमा पायौँ, मूल्य चाहिँ यीशुले चुकाएको छ। अनि उहाँले चुकाएको मूल्यमा चाहिँ विश्वास गरेर हृदयबाट मानेर मुखले स्वीकार गर्नु हो। अनि त्यो मान्छेको उद्धार हुन्छ, त्यो मान्छेले नयाँ जन्म पाउँछ। अनि हामीले हृदयबाट विश्वास गरेर मुखले स्वीकार गर्दा पनि नयाँ जन्म भएको जस्तो फिल हुँदैन। किन? साह्रै साधारण छ यो। तर तपाईँलाई लु सबैजनाले भोलि एक एक लाख लिएर आउनुहोस्, किन हाम्रो नयाँ जन्म हुनेवाला छ। बाँकी काटेर जसो गरे पनि 1 लाख लिएर आएर बुझाएको भए चाहिँ नयाँ गरी जन्मे भए किन 1 लाख बुझाएको छु, किन तपाईँले केही गर्यो नि, केही गर्दा चाहिँ केही पाएको जस्तो तपाईँलाई लाग्छ। तर म तपाईँलाई भनिदिउँ, सित्तै चाहिँ होइन, मूल्य चाहिँ यीशुले चुकाउनु भएको छ। अनि तैँले हृदयबाट मानेर मुखले विश्वास गर्दै गर्दा चाहिँ भयो के हो क्या, मैले के पनि गरेन, जिटिटी पनि भएन त, तातो पनि भएन त। बाइबलले भन्छ हामीले सबै कुरा विश्वासद्वारा गर्छौँ। त्यसले गर्दा तपाईँ हामीलाई विश्वासी भन्छ, फरेन कन्ट्रीमा बिलिभर भन्छ। कुनै गाउँघरमा नि एउटा मान्छे प्रभुलाई विश्वास गर्यो भने त्यो मान्छेलाई क्रिस्चियनमा लागेछ भन्दा पनि फल्ना फल्ना त लागेछ भन्छ। केमा भन्दा विश्वासमा लागेछ भन्छ। त्यसै कारणले तपाईँ हामी विश्वासले हामी जिउँछौँ। यदि तपाईँसँग नयाँ गरी जन्मेको अनि नयाँ गरी प्रभुसँगै मरेको गाडिएको आजसम्म तपाईँको जीवनमा यो अनुभव, यो काल, यो कन्भिक्सन थिएन भनेदेखि म तपाईँलाई यति बेला एउटा प्रार्थनामा डोर्याउन लागिरहेको छु। अनि यदि तपाईँ भन्नुहुन्छ मैले आज बुझेँ अनि आज चाहिँ म कन्फर्म हुन चाहन्छु, आज चाहिँ म निश्चित हुन चाहन्छु, म नयाँ गरी जन्मिन चाहन्छु। निकोदमसले बुझेन कुरा, तर म यीशुसँगै मरेको रहेछु, आत्मामा होइन, कता हो कता हो होइन, चोर नजिक थियो, तर तपाईँ हामी चाहिँ यीशुभित्र थियौँ। अनि म पापमा, डरमा, लाजमा, रोगमा, कष्टमा, पीडामा, कन्फ्युजन, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, हरेक कुरासँग यीशुसँग मरेँ अनि यीशुसँग गाडिएको रहेछु। अनि जब त्यहाँदेखि चङ्गाई, छुटकारा, रमाहट, आनन्द, विश्राम, प्रेम, आनन्द, शान्तिमा यीशुसँग बौरी उठेको छु, पिताको दाहिने हातमा बसेको छु। अनि यस संसारमा जिउने म होइन, गलाती 2:20 पद अनुसार यीशु ममा जिउनुहुन्छ। अनि त्यसले गर्दा अब फेरि परीक्षा आउँदै गर्दा बङ्गै लडिहाल्नुको लागि म ऋणी छुइनँ पापको। अब पापै गर्नुपर्छ भनेर म अब कर र बाध्य छैन, किनभने म चाहिँ ख्रिस्टको सन्तान, छोराछोरी हो। यदि तपाईँ यो अनुभवमा, तपाईँ यो विश्वास, यो कुरा उहाँलाई ग्रहण गर्न चाहनुहुन्छ, उहाँको नाउँमा विश्वास गर्न चाहनुहुन्छ, नयाँ गरेर जन्मिन चाहनुहुन्छ भने नि हृदयको विश्वास मुखको स्वीकार हो। यति बेला यदि तपाईँ हो हुनुहुन्छ भने नि परमेश्वरले हरेक मान्छेलाई नि पब्लिकली उहाँले नि कल गर्नुभयो, पब्लिकली। अनि उहाँले स्वर्गीय भोलिको दिनमा यही कुरा भन्छ, तिमी जसले मलाई मानिसको अगाडि स्वीकार गर्छ म पनि त्यसलाई माथि पिताको छेउमा स्वीकार गर्छु भनेको छ। यति बेला यदि तपाईँ भन्नुहुन्छ म आज नयाँ गरी जन्मिन चाहन्छु, म बोर्न अगेनको अनुभवमा जान चाहन्छु, म यीशुसँगै मरेँ, गाडिएँ, बौरी उठेँ, अनि यो सत्यतालाई म हृदयबाट मानेर मुखले स्वीकार गर्न चाहन्छु, अनि म चाहिँ डिएनएद्वारा, शरीरको इच्छा, सेक्सुअल डिजायरद्वारा, फ्यामिली प्लानिङद्वारा होइन रहेछ, परमेश्वरद्वारा यीशुसँग मर्दै गर्दा, बौरी उठ्दै गर्दा जन्मेको रहेछु। त्यसले गर्दा म चाहिँ उहाँको छोरा हो, म छोरी हो, यो चाहिँ म विश्वास गर्छु भनेर यदि तपाईँ भन्नु चाहनुहुन्छ भने यति बेला तपाईँ अगाडि आउनु परेन, जहाँ हुनुहुन्छ त्यहाँनिर बिस्तारै उभिनुहोस् अनि हामी आफ्नो आँखालाई बन्द गरौँ। यति बेला यदि तपाईँ त्यो प्रार्थना मेरो पछि तपाईँले त्यो प्रार्थना गर्न चाहनुहुन्छ भनेदेखि तपाईँ बिस्तारै आफ्नो जग्गामा उभिनुहोस् अनि म तपाईँलाई एउटा प्रार्थनामा डोर्याउँछु। त्यहाँ सट्टै अर्को भागमा गएर हामी अन्तमा प्रार्थना गर्नेछौँ। तपाईँलाई स्वागत छ, तपाईँलाई स्वागत छ। मानिसको अगाडि होइन, तर तपाईँ उभ्दै गर्दै गर्दाखेरि यो चाहिँ अकाउन्ट हो, यो चाहिँ उहाँले सम्झनाको पुस्तकमा लेख्छ। यो चाहिँ तपाईँले विश्वासद्वारा गर्नुपर्ने हुन्छ, बाई फेथ तपाईँले गर्नुपर्ने हुन्छ। आजसम्म तपाईँले यीशुलाई विश्वास गर्नुभएको छैन, उहाँको नाउँलाई ग्रहण गर्नुभएको छैन भने, नयाँ गरी जन्मेको अनुभव छैन भने तपाईँ उभिनु भएको छ त्यो व्यक्तिहरू चाहिँ। यति बेला हामी सबैजनाले आफ्नो आँखालाई बन्द गरौँ। जतिजना उभिनु भयो उभिनुहोस् अनि तपाईँले मेरो पछि यो प्रार्थना गर्नुहोस्। जतिजना उभिनु भयो विश्वाससँगले, यो चाहिँ मेरो होइन, यो चाहिँ तपाईँको प्रार्थना हो, म तपाईँलाई हेल्प गर्दैछु। इभन दो यो मेरो पनि प्रार्थना हो, तर यो चाहिँ सबैले हृदयबाट गरौँ। जतिजना उभिनु भयो, बस्नेहरूले होइन, उभिनेहरूले मेरो पछि यो प्रार्थना गर्नुहोस्। दयालु प्रभु यीशु ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु। म मानिलिन्छु मेरो पाप अधर्मलाई, मैले जानी जानी अन्जानमा गरेको पापलाई, अधर्मलाई म मानिलिन्छु। प्रभु यीशु ख्रीष्ट, तपाईँको रगतले धोइदिनुहोस्, शुद्ध गर्ने पानीले शुद्ध गरिदिनुहोस्। मैले वचन सुने, मैले वचन बुझेँ, म तपाईँसँगै कलवरी क्रुसमा पाप अधर्म, श्रापमा, लाजमा, डरमा, रोगमा, कष्टमा तपाईँसँगै कलवरी क्रुसमा टाँगिए अनि मरे, तपाईँसँगै गाडिए। 3 दिन बादमा हे मेरो प्रभु यीशु ख्रीष्ट, तपाईँसँगै बौरी उठे अनि पिताको दाहिने हातमा प्रभु यीशु ख्रीष्ट तपाईँसँगै म पनि लुकाएको छु। यसैले यस पृथ्वीमा अब जिउने म होइन, तर मेरो प्रभु यीशु ख्रीष्ट ममा भइकन जिउनुहुन्छ। मेरो आत्मा, मेरो प्राण, मेरो शरीर, मेरो विगत, मेरो वर्तमान, मेरो भविष्य, मेरो सम्पूर्ण जीवनको उद्धारकर्ता, मुक्तिदाता, मालिक, राजा, प्रभु, अधिकारी, चङ्गाईकर्ता प्रभु येशू ख्रिस्ट तपाईँ मात्रै हो भनिकन म हृदयबाट विश्वास गर्छु अनि मुखले स्वीकार गर्छु। आउनुहोस् हे मेरो पवित्र आत्मा, प्रभु येशू ख्रिस्ट, परमेश्वर पिता, त्रिएक परमेश्वर, मेरो सम्पूर्ण आत्मा, प्राण, शरीर, विगत, वर्तमान, भविष्यमा तपाईँले राज्य गर्नुहोस्, राज्य गर्नुहोस्, राज्य गर्नुहोस् अनि तपाईँको महिमा भएको होस्। नाजरत प्रभु येशू ख्रिस्टको नाउँ अनि रगतमा, आमेन। हुन्छ, तपाईँ बस्न सक्नुहुन्छ। अब फेरि ध्यान दिएर सुन्नुहोस्, अलिकति एक दुईवटा कुरा भनेर, हामीसँग थोरै समय छ। यदि अब तपाईँ हामी नयाँ गरी जन्मेका छौँ भने नि, नयाँ गरी जन्मेका छौँ भने नि तपाईँ हामीलाई परमेश्वरले एट अ टाइम दुईटै संसारमा सँगसँगै जिउनुको लागि उहाँले बनाउनु भएको हो। एट अ टाइम, एउटै समयमा दुईटा संसारमा, आत्माको संसारमा अनि यो पृथ्वीमा सँगसँगै जिउने उहाँले हामीलाई क्षमता दिन्छ। आमेन, आमेन। आत्माको संसारमा पनि पृथ्वीमा सँगसँगै। त्यसले गर्दा गर्दा म इन्डियन सिटिजन हो, तपाईँ पनि इन्डियन सिटिजनसिप है, कतिजना विभिन्न तपाईँको नागरिकता छ संसारमा, छ कि छैन भन्नुहोस् त। म इन्डियन सिटिजनसिप हो, त्यस्तै तरिकाले म चाहिँ स्वर्गीयको पनि सिटिजन हो। त्यसले गर्दा मेरो चाहिँ डुअल सिटिजन छ। संसारमा चाहिँ डुअल सिटिजनसिप छ भने एउटा चाहिँ रद्द गर्नुपर्छ, एउटा चाहिँ खारिज गर्नुपर्छ। तर म भारतीय नागरिक हुँदा हुँदै म स्वर्गीयको नागरिक भएको कारणले गर्दा गर्दा संसारमा त एउटा क्यान्सल गर्नुपर्छ। तर मैले अहिले चाहिँ स्वर्गीयको नागरिकता र पृथ्वीको नागरिकता अथवा इन्डियन सिटिजन दुइटै क्यान्सल गर्नु पर्दैन। बरु एक दिन म मरेर जाँदै गर्दा मेरो संसारको सिटिजनसिप क्यान्सल हुन्छ, डेथ सर्टिफिकेट निस्किन्छ होला, ब्याङ्क अकाउन्ट क्लोज गर्नुपर्छ, थुप्रो के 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 फर्मेलिटिजहरू छ। यो पृथ्वीको नागरिकता एक दिन क्यान्सल हुन्छ। तपाईँ हाम्रो सबै पृथ्वीको नागरिकताहरू रद्द हुन्छ, तर स्वर्गीयको नागरिकता जो अनन्तसम्म छ त्यो नागरिकता चाहिँ क्यान्सल हुँदैन। आमेन, आमेन। यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ, पिताको दाहिने हातमा यीशुसँग हुनुहुन्छ भने तपाईँ अनि मलाई परमेश्वरले दुईटै संसारमा एकै तालमा जिउनुको लागि उहाँले हामीलाई बनाउनु भएको हो। आमेन। दुईटै संसारमा एकै तालमा जिउनु बनाउनु भएको भने नि तपाईँ हामीले के कुरालाई बुझ्न जरुरी छ भनेर भन्दै गर्दाखेरि नि यति बेला म तपाईँलाई अलिकति स्यास्सै बेसी समय छैन, तपाईँ हामी यति अचम्म अद्भुत रीतिले बनेको छौँ। तपाईँ हाम्रो चाहिँ तिनवटा भाग छ। जसरी उत्पत्ति 1:26 परमेश्वरले भन्नुभयो, आऊ हामी मिलेर मानिसलाई आफ्नै स्वरूपमा बनाऊ, जसरी पिता पुत्र पवित्र आत्मा त्रिएक हुनुहुन्छ, ट्रायुन गड, ट्रिनिटी, तिनवटा तर एउटा, तिनवटा तर एउटा। त्यस्तै परमेश्वर तपाईँ हामीलाई आत्मा, प्राण, शरीर तिन भागमा बनाउनु भयो। के भागमा? आत्मा, प्राण, शरीर तिन भागमा बनाउनु भयो। त्यसले गर्दा गर्दा यो यति साह्रो मिस्ट्री छ, म तपाईँलाई भनिदिउँ। शरीरको अलिकति कुरा गर्छु ल। यो शरीर नै आफै आफमा नि मेडिकल साइन्सले डिस्कभरै गरेको छैन। तपाईँलाई याद छ हाई किन काट्छ, त्यो पनि साइन्सलाई याद छैन त, छक्कै पर्छ साइन्स। साइन्सले चाहिँ भन्छ मान्छेहरूको बडीलाई रिफ्रेस गर्नु अनि ब्रेनको टेम्परेचर कन्ट्रोल गर्नु लागि चाहिँ मान्छेले हाई काट्छ भन्छ, तर साइन्सले आजसम्म थाहा छैन हाई किन काटेको भनेर। किनभने यो बडी आफै आफमा मिस्ट्री छ। ह्युमन I, human बडीहरू नि आजसम्म डिस्कभर गरिसकेको छैन। यो शरीर आफै नि आफै आफमा यति डरलाग्दो मिस्ट्री छ। हड्डी चाहिँ नि कङ्क्रिट सिमेन्ट भन्दा पनि 4 गुणा कडा हो, तर यो हड्डी चाहिँ फेरि बढ्छ। यो हड्डी छ नि तपाईँ हामीभित्र, यो चाहिँ कङ्क्रिट सिमेन्टहरू भन्दा पनि नि 4 गुणा कडा हो, कडा, तर पनि नि यो हड्डी चाहिँ ग्रो हुन्छ, क्र्याक हुँदैन, ग्रो हुन्छ। सानो हुँदाखेरि नि मान्छेको शरीरमा नि लगभग लगभग 300वटा हड्डी हुन्छ, तर वयस्क मान्छे, म्याच्योर मान्छेको चाहिँ 206वटा मात्रै हड्डी हुन्छ। अब 300वटामा 206वटा माइनस गर्नु त कतिवटा पो गायब भयो? 94वटा हड्डी कहाँ गयो? 94वटा हड्डी चाहिँ नि हुर्किँदा हुर्किँदै गायब हुन्छ। 300वटा हड्डी बालकको हुन्छ, हुर्किँदै गर्दा त 206वटा मात्रै हड्डी हुन्छ। त्यो 94वटा हड्डी कहाँ गयो? यो शरीर आफै आफमा रहस्यपूर्ण छ, रहस्यपूर्ण छ। हामीले त्यसले गर्दा गर्दा म तपाईँलाई के भन्दैछु भने नि, यो शरीर आफै आफमा पनि एउटा ठुलो मिस्ट्री छ, ठुलो मिस्ट्री छ। तपाईँ हाम्रो हातको चक्रहरू मिल्दैन, यो शरीरलाई पनि नि तपाईँलाई याद छ करोडौँ वर्ष बितेर जान्छ, यो शरीर स्टिल इनिग्मा भन्छ, रहस्य, मिस्ट्री हुन्छ यो शरीर। यो शरीर नै ठुलो ब्रह्माण्ड जस्तो छ।
अब अलिक भित्र आउँ, प्राणको कुरा छ, तपाईँहरूले प्राण पनि छ। प्राणमा चाहिँ तपाईँको विचार, बुद्धि, भावना, फ्री will, इच्छा, तपाईँ स्वइच्छा, म छु भन्ने कन्सियसनेस चाहिँ प्राणमा छ। मन तपाईँ छु भनेर कसलाई थाहा छ? यहाँ पनि एउटा मान्छे हुनुपर्ने थियो नि त, तर छैन, किनभने उसको एक्जिस्टेन्स, उसको चेतना, उसको कन्सियसनेस चाहिँ छैन। तर यहाँ कसैलाई बोलाएर ल्यायो भने एउटा मान्छे आयो भने उसको चेतना छ, कन्सियसनेस छ, ऊ छ भनेर यहाँ छ। त्यो मन, त्यो प्राण, त्यो भावना, त्यो इच्छा, उसको एक्जिस्टेन्स, यो प्राण यति डरलाग्दो ठुलो छ। फेरि यो यति ठुलो छ यो प्राणको इलाका। अनि यो प्राणको इलाकाबाट मैले अस्ति भन्दै थिएँ, यो प्राणको इलाकाबाट मान्छेले नि बलिउडहरू सुरु गर्यो। हामी बलिउडहरू हेरेर छक्कै बस्छ, आमा आमा भाइ क्या राम्रो पिक्चर बनाएछ भनेर। त्यो कहाँबाट उत्पन्न भयो? त्यो प्राणको संसारबाट उत्पन्न भयो। बलिउड, हलिउड, लिट्रेचर, कथा, कविता। यो जिन्दगी खै के जिन्दगी, काँचको चुरा जस्तो कुनै स्त्री कुनै युवतीको हातमा चढ्दा चढ्दा प्याट्ट फुट्न सक्छ। यो जिन्दगी खै के जिन्दगी, यो कहाँबाट उत्पन्न भयो? अनि हामीलाई पनि लाग्छ खै के जिन्दगी यो, खै के जिन्दगी। यो प्राणको संसारबाट उत्पन्न भयो। यो प्राणको संसारबाट उत्पन्न भयो। कविताहरू, कथाहरू, उपन्यासहरू, नोभलहरू, बलिउडहरू, हलिउडहरू, सारा जस्तो यो चाहिँ कल्पनाको संसारबाट उत्पन्न भयो। अनि एउटा आत्माको यो प्राण पनि नि ब्रह्माण्डभन्दा ठुलो छ, ब्रह्माण्डभन्दा पनि ठुलो छ भित्र तपाईँको प्राणको संसार। त्यसले गर्दा दाउदले भजन सङ्ग्रह 139 को 23-24 भन्छ, हे परमेश्वर मलाई जाँचेर पत्ता लगाउनुहोस्, ममा के के छ भेट्टाउनुहोस्। दाउदलाई पनि साह्रो लाग्यो, भित्र के छ कहाँ हो कहाँ, यति ठुलो संसार छ। लु उसलाई कन्फ्युजन, लु प्रभुलाई जिम्मा दियो, प्रभुले पनि मलाई खोजेर भेटाउनुहोस्, मलाई तलास गर्नुहोस् भनेको नि, ममा के के अधर्म छ, ममा कहाँ छ, म कहाँ छु, म के बुझ्दिनँ प्रभु, किनभने मेरो प्राण नै ठुलो संसार छ, अनि यो प्राणमा मलाई जाँचेर पत्ता लगाउनुहोस्। किनभने दाउदले नै आफू चाहिँ असक्षम छ भनेर थाहा पायो। त्यसले गर्दा प्रभुलाई जिम्मा दियो, प्रभु मलाई जाँचेर पत्ता लगाउनुहोस्, मलाई खोजेर भेटाउनुहोस्। किनभने जसरी शरीर आफै आफ्नो मिस्ट्री छ, यो देख्ने शरीर हौ, देख्ने शरीर, यो नदेख्ने प्राण चाहिँ नि यति साह्रो अथाह, यति साह्रो ठुलो छ। रिस कहाँबाट उठेको तपाईँलाई? कम्ती त झोँक चलिरहेको छ, झोँक कहाँबाट चल्यो होला तपाईँलाई? भित्र फोडेर हेर्नुहोस्, मुटु छ, त्यो खुन छ, त्यहाँ मुटुमा रिस उठेको तपाईँलाई, कलेजोमा, फोक्सोमा, कहाँनिर, किडनीमा। यो एपेन्डिक्स पनि आफै आफमा मिस्ट्री छ शरीरको। एपेन्डिक्स कतिले भन्छ यो चाहिँ नि गुड ब्याक्टेरियालाई स्टोर गर्ने, यसको त कामै छैन भन्छ, तर पनि एपेन्डिक्स नै पुरै बुझेको छैन साइन्स, यो एपेन्डिक्स किन छ भनेर। सानो अर्गन छ भित्र एपेन्डिक्स। यो शरीर यति साह्रो मिस्ट्री छ, तर यो प्राण झन् डरलाग्दो छ। दाउद चाहिँ कन्फ्युज भयो, प्रभु लु तपाईँ। त्यसले गर्दा यो प्राणको इलाकामा नै मान्छे नि कन्फ्युज हुन्छ, कता हो कता हो के गरौँ, किनभने यो प्राणको इलाकामा चाहिँ कल्पना छ, प्राणको इलाकामा चाहिँ इन्ट्युसन छ। मलाई यस्तो लाग्दैछ आज म चाहिँ जाँदै गर्दै गर्दाखेरि चाहिँ एक्स गर्लफ्रेन्ड भेटाउँछु जस्तो लाग्दैछ, एक्स बोयफ्रेन्ड भेटाउँछु जस्तो लाग्दैछ। त्यो चाहिँ प्रकाश होइन, त्यो चाहिँ आत्माको लेभल होइन, त्यो चाहिँ प्राणको लेभल हो, कल्पना, इन्ट्युसन। इन्ट्युसन भनेको मलाई लाग्दैछ, यो चाहिँ आत्माको होइन, शरीरको पनि होइन, प्राणको संसारको। तर आत्माको संसार झन् ठुलो छ, जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ। आत्माको संसार यस्तो ठुलो छ जहाँ चाहिँ स्वर्गीय दूतहरू, सन्तगणहरू, गवाईको मेघहरूले बास गर्छ। तर यो चाहिँ कहाँ छ फेरि? हामीलाई जहिले पनि माथि हेर्ने बानी भएको छ, माथि पनि छ है लु, त्यो यति साह्रो कम्प्लेक्स छ कि यो यति साह्रो गहिरो छ, माथि हेर्ने भएको छ। प्रभु दामी हो, माथि हेर्नुपर्छ, माथि पनि छ। तर तपाईँले नि, मैले यहाँनिर एउटा शीर्षक दिएको छु, तपाईँले नखोल्दा पनि हुन्छ। मैले यहाँनिर एउटा सानो भाग गरेको छु, त्यो चाहिँ के हो भने नि, एभ्रिथिङ is within us भने सबै हामीभित्र हालेको छ प्रभुले। अनि हामीभित्र चाहिँ नि अथाह ब्रह्माण्ड, यति ठुलो संसार छ, एभ्रिथिङ is within us. अनि त्यो माथि भन्ने कुरा चाहिँ आज बेलुकी यसो हेर्नुहोस् त, तपाईँ हामीभित्र। त्यसले गर्दा संसार हामीले चाहिँ पहिलाको त्यो डिक्सनेरीले सिकाएको छ, तल माथि तल माथि। तर नि यो बाइबलको माथि भनेको चाहिँ भित्र पनि छ अर्को चाहिँ माथि भन्दै गर्दा चाहिँ माथि हेर्ने माथि, किन डिक्सनेरीले सिकाएको छ माथि भनेको माथि हो, तल भनेको तल हो, दाहिने भनेको यो हो, देब्रे भनेको यो हो। तर प्रभु येशू ख्रीष्ट आएर यो चाहिँ दाहिने हो, यो चाहिँ देब्रे हो, यो चाहिँ माथि हो, यो चाहिँ तल हो भन्यो भने हाम्रो डिक्सनेरी फेल खान्छ फेरि त्यहाँनिर। त्यसै कारणले गर्दा हामीले माथि भन्दै गर्दा माथि, अनि पिक्चरतिर पनि भनेको छ, हे ईश्वर आज तक मैंने तुझे कुछ नहीं मागा है, आज मैं माग्दा, माथि हेरिदिन्छ। अन्त अनि त्यो गर्दा गर्दा चाहिँ माथि चाहिँ माथि, त्यो पनि दामी छ, त्यो पनि एक भाग छ है लु, त्यो पनि एउटा लेभल छ। तर एभ्रिथिङ is within us. शरीर यस्तो मिस्ट्री छ, प्राण यस्तो ठुलो संसार छ। यो प्राणमा चाहिँ के छ भने नि, यो प्राणमा चाहिँ असल र खराबको कुरा छ। यो प्राणमा चाहिँ असल र खराब कुरा छ।
लुका 6:45 भन्छ, असल मान्छेले आफ्नो हृदयको भण्डार, प्राणको भण्डारबाट असल थोक निकाल्छ, खराब मान्छेले आफ्नो प्राणको भण्डारबाट खराब थोक निकाल्छ, किनभने हृदयमा अथवा प्राणमा जे प्रशस्त त्यसको मुखले बोल्छ। यो प्राणमा चाहिँ नि असल कुरा पनि छ, खराब कुरा पनि छ। जब मानिसले फल खायो नि तैँले असल र खराबको ज्ञान पाउँछस् है भनेको थियो नि, त्यो असल र खराबको ज्ञान चाहिँ प्राणमा आएको छ। अनि जुन प्राण चाहिँ माटोबाट शरीर अनि उहाँले जीवनको सास फुक्दै गर्दा मानिस जीवित प्राणी भयो भनेको छ। हाम्रो ट्रु बिङमा चाहिँ नि शत्रुले नि त्यहाँनिर नि असल र खराब कुरा राखेको छ। त्यसै कारणले गर्दा पावलले भन्यो रोमी 7:20 म जुन कुरा गरौँ भन्छु गर्नै सक्दिनँ, जे नगरौँ भन्छु त्यही गरी पठाउँछु, बाइबल पढौँ भन्छु फेसबुक हेरी पठाउँछु, प्रार्थना गरौँ भन्छु फेरि फेरि के अरे इन्स्टाग्राम चलाइ पठाउँछु, अनि उपवास बसौँ भन्छु खाइ पठाउँछु, जे गरौँ भन्छु गर्नु सक्दिनँ, जे नगरौँ भन्छु त्यही गर्दैछु। किन? यो ट्रु बिङ म जो हो, मेरो कन्सियस, मेरो मन, मेरो हृदयमा नि शत्रुले नि अदनको बगैँचामा नि असल र खराबको ज्ञान हालेको छ। अनि त्यो पाप र धार्मिकताको कुरा राखेको छ। त्यसले गर्दा हामीले चुन्नुपर्छ। घरि तपाईँलाई पापी भन्छ एउटा आवाजले, खराब कुराले, अर्को कुराले भन्छ त्यो त परमेश्वरको छोरा हो। अनि यो प्राणमा चाहिँ यति बिघ्न द्वन्द्व, यति बिघ्न डिलेमा, यति बिघ्न कन्फ्युजन छ। त्यसले गर्दा we need to read word. किनभने हिब्रू 4:12 भन्छ वचनले चाहिँ प्राण, आत्मा, शरीर, हड्डी र मासीलाई भाग भाग गरेर डिसिसन गर्छ। त्यसले गर्दा तपाईँ हामीले धेरै बाइबल पढ्नु जरुरी छ। किनभने गज्याङ भन्छ नि, गज्याङ कन्फ्युजन चाहिँ यो प्राणको इलाकामा छ। अनि यो प्राणको इलाकामा चाहिँ हिब्रू 4:23 भन्छ तेरो हृदयलाई, तेरो प्राणलाई जोगा, किनभने त्यो चाहिँ तेरो सम्पूर्ण जीवनको मूल हो भनेको छ। यदि तपाईँको हृदय दुखी छ भने आत्मा झापझुप, शरीर पनि उदास। किनभने यो तपाईँको प्राण जो चाहिँ तपाईँ हामीलाई प्रभुले बनाउनु भएको फ्री will भएको, यो चाहिँ आत्मिक छ भने शरीर पनि खुसी हुन्छ। प्राण चाहिँ निराश हुन त बरु गधा पास हुन्छ, त्यो चाहिँ पास हुँदैन जस्तो चाहिँ भन्यो भने तपाईँ न्यासै भइहाल्छ। किनभने प्राण दुखी भयो, आत्मा झ्यापझुप, शरीर पनि निराश। प्राणलाई चाहिँ जोगा, तँलाई प्रभाव पर्नु नदे भनेको। यो प्राण यति डरलाग्दो ठुलो छ प्राणको इलाका। अनि यही प्राणमा चाहिँ प्रकाश 3:20 दैलो पनि छ। हेर म ढोकामा ढकढकाउँछु। त्यो ढोका चाहिँ प्राणमा छ। हेर म ढोकामा ढकढकाउँछु। प्रकाश 3:20। यो प्राणमा एउटा दैलो छ। मेरो पछि भन्नुहोस् त, एउटा दैलो, एउटा दैलो। अनि त्यो दैलोमा नि प्रकाश 3:20 भन्छ म ढकढकाउँछु। यो प्राणको भागमा नि प्रभुले नि भजन सङ्ग्रह 24:7, 8, 9 पद, हे प्राचीन ढोका तेरो शिरलाई माथि उठा भनेको छ। अनि यो प्राणको ढोकमा एउटा पुरानो दैलो छ, किनभने तपाईँ हामी चाहिँ नि लुसिफरभन्दा पनि पुरानो हो। यो शरीरको खोल पो 92 हो। कतिजनाको खोल 24 वर्ष खोल होला, 25 वर्षको खोल होला। यो शरीर कतिजनाको 28 वर्षको खोल होला, कतिजनाको 50-60 वर्षको खोल होला। यो चाहिँ खोल हो। तर तपाईँ हामी भित्र भएको जुन प्राण प्रभुले जुन स्पिरिट बिङ बनाउनु भएको छ नि, यो चाहिँ लुसिफरभन्दा पनि पुरानो हो। अदनको बगैँचामा त उहाँले बनाएको मात्रै हो, तर लुसिफर स्वर्गमा ढल्नुभन्दा अगाडि हामी चाहिँ उहाँमा थियौँ। त्यसले गर्दा भजन सङ्ग्रह 24:7, 8, 9 भन्छ, ए प्राचीन ढोका, यो प्राणमा एउटा दैलो छ, पुरानो दैलो। प्रकाश 3:20 फ्री विलको दैलो, जहाँ चाहिँ उहाँले ढकढकाउँछ। अनि यो प्राणको इलाका यस्तो ठुलो भएको कारणले गर्दा मैले प्राणको अलिकति कुरा बताएँ तपाईँलाई। अनि सबै कुरा हामीभित्र किन छ भने सरसर तपाईँको लागि वचन पढ्छु ल, अन्त म के कुरा भन्छु। लुका 17:21 भन्छ, the kingdom is not discover in one place or another. राज्य चाहिँ एउटा ठाउँमा यता तल माथि छड्के कता होइन। फर गड्स किङडम रेल्म, आत्माको संसार चाहिँ is already expanding within some of you. तर आत्माको संसार चाहिँ कतिजना भित्र चाहिँ अगाडिदेखि नै बढ्दैछ, बढ्दैछ, बढ्दैछ। आत्माको संसार चाहिँ तिमी भित्रबाट बढ्दै बढ्दै आत्माबाट परमेश्वरको सामर्थ, छुटकारा, चङ्गाई, स्वतन्त्रता चाहिँ बढेर आएर तेरो प्राणलाई प्रभाव पार्दैछ। प्राणमा तेरो जीवनको बन्धन, आरिस, इगो, रोग र कष्टले प्रभाव पारेर त्यो चाहिँ फुत्तै शरीरलाई प्रभाव पार्दैछ। तपाईँलाई चाहिँ चङ्गाई चाहिँ आत्माको संसारबाट सुरु हुन्छ, प्राणमा त्यसले प्रभाव पार्छ अनि शरीरमा त्यो देखा पर्छ। अनि त्यो चाहिँ विदिन अ फ्रेक्सन अफ सेकेन्डमा हुन्छ। अनि त्यसले गर्दा हामीले कहाँबाट सुरु भयो, के भयो कोही बेला थाहा पाउँदैन। आत्माको भागमा चङ्गाई सुरु भएर प्राणलाई प्रभाव पार्छ अनि त्यसले चाहिँ शरीरमा त्यो चाहिँ मेनिफेस्ट हुन्छ। अनि त्यो चाहिँ बढ्दा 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 म भित्र भएको आत्मामा चाहिँ परमेश्वरको राज्य यस्तो बढ्छ, मेरो प्राणलाई, मेरो विचारलाई, मेरो विललाई, मेरो फ्री विललाई, मेरो भावनालाई, मेरो कल्पनालाई, मेरो जीवनको प्राणको आनन्द रमाहटलाई त्यसले प्रभाव पार्छ, मेरो शरीरलाई त्यसले प्रभाव पार्छ। त्यो फुटेर निस्केर मेरो परिवारलाई त्यसले बदलाउँछ, मेरो मण्डलीलाई बदलाउँछ, मेरो घरानालाई बदलाउँछ, मेरो गाउँलाई, मेरो सहरहरूलाई अनि यो देशलाई बदलाउँछ। किनभने त्यो चाहिँ बाहिरबाट सुरु हुँदैन, भित्र आत्माको भागबाट त्यो चाहिँ बढ्दै बढ्दै प्राणको इलाकालाई जित्छ, शरीरको इलाकालाई जित्छ, त्यसले मेरो परिवारलाई जित्छ, मण्डली, गाउँ नि समाजलाई जित्छ, बजार नि सहरहरू बदलाउँछ। अनि यो चाहिँ सबैभन्दा पहिला चाहिँ आत्माको भागबाट सुरु हुन्छ। पृथ्वीमा आत्माको के कुरा छ तपाईँलाई छ? पृथ्वीमा आत्माको चाहिँ चर्च छ। चर्च चाहिँ प्राणबाट पनि सुरु भएको होइन, शरीरबाट पनि सुरु भएको होइन, चर्च चाहिँ स्पिरिटबाट सुरु भयो अनि त्यो चाहिँ बाहिरको संसारमा देखा पर्यो।
आमेन। सो आजको बेलुकी म एउटा खण्ड अर्को खण्ड सट्टै पढिहाल्छु। अब यूहन्ना 7:38-39, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी, अन्तस्करणमा चाहिँ त्यसको भित्र कोर स्पिरिटबाट, उसको आत्माबाट, जसले यीशुलाई विश्वास गर्छ त्यसको स्पिरिटबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले पवित्र प्राप्त गर्न लागेको थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। सुन्नुहोस् है, यीशुले यसो भनेको थियो, हेर है, म माथि जानु चाहिँ तिमीहरूको लागि फाइदाको कुरा हो, किन म माथि गएँ भने चाहिँ तिमीहरूको लागि पवित्र आत्मा पठाइदिन्छु भनेको थियो। हो किन भन्नुहोस् त? माथि जानु फाइदाको कुरा, तिमीले म माथि गयो भने चाहिँ पवित्र आत्मा पठाइदिन्छु। तर यहाँ त के भनेको छ? जसले मलाई विश्वास गर्छ उसको अन्तस्करणबाट, इनरमोस्ट बिइङबाट, भित्रबाट, यहाँभित्र चाहिँ नि 13 बाई 13 बाईको कोठा, 13 बाई 13 बाईको कोठा छैन है, यहाँभित्र चाहिँ अनन्तता, युनिभर्सभन्दा ठुलो कुरा छ। अनि त्यो स्पिरिटको ठाउँबाट नि अन्तस्करणको जीवनको खोला बगेर निस्कन्छ। अनि यो चाहिँ उहाँले पवित्र आत्माको बारेमा भनेको थियो भनेको छ। फेरि अगाडि माथि गयो भने पवित्र आत्मा पठाइदिन्छु भनेको छ। फेरि पवित्र आत्मा त कहाँबाट फुटी आउँदैछ? अन्तस्करणबाट। यो अलिकति टर्मिनोलोजी बुझ्नुहोस् है, कन्फ्युज हुन्छ। माथिबाट पठाइदिन्छु भन्दै थियो, तर भित्रबाट अन्तस्करणको खोला, जीवनको नदी जो चाहिँ पवित्र आत्माको बारेमा भनेको थियो, बगेर आउँछ भन्दैछ। माथिको कुरा गर्दैछ तर भित्रबाट पवित्र आत्मा आउँछ भन्दैछ। किन भन्नुहोस् त? तपाईँ हामी भित्र चाहिँ परमेश्वरले अनन्ततालाई राख्नु भएको छ। उपदेशक 3:11, उहाँले तपाईँ हामी भित्र अनन्ततालाई राख्नु भएको छ। अनि भित्र आत्माको भाग भएर नि पवित्र आत्मा फुटेर आउँदै गर्दा प्राणलाई छेड्यो, अनि उसले शरीरमा रिखा थाला बा साथालामा खुरा बा थाला बा या साखा थाबा, भित्र आत्माबाट नि, किनभने त्यो स्पिरिट, हाम्रो स्पिरिट चाहिँ ड्वेलिङ प्लेस अफ गड, हाम्रो आत्मा चाहिँ परमेश्वरको वासस्थान हो। त्यसले गर्दा बाइबलको माथि चाहिँ कतिचोटि नि हामी भित्र हो, हामी भित्र हो। अब म तपाईँलाई अझै ध्यान दिएर सुन्नुहोस्, एउटा खण्डलाई म पढ्दैछु। मत्ती 6:6, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्र कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तिमी जब प्रार्थना गर्छौ उयो दैलो पनि थुन, शरीरको दैलो पनि, तर तिमी प्रार्थना गर्दै गर्दा नि तिमी भित्र गुप्तमा जाऊ। अनि त्यो गुप्त चाहिँ स्पिरिट रेल्म, आत्माको संसार हो। अन्त चाहिँ प्रभु बसिरहेको छ अरे। तिमी जब प्रार्थना गर्छौ दैलो थुन, आँखा बन्द गर, अनि तिम्रो शरीरदेखि तिम्रो प्राणमा, अनि प्राणमा दैलो छ एउटा दैलो, प्रकाश 3:20, भजन 24:7, 8, 9, त्यो प्राचीन दैलोबाट पनि त्यहाँ मात्रै नरोकिनु, अझै भित्र पसिजानु। अनि त्यहाँ पनि एउटा दैलो छ, अनि त्यो दैलोको नाम चाहिँ यीशु ख्रिस्ट हो। आत्माको संसारमा पसिजाने दैलो एउटा छ। प्राणको दैलो त हामीमा पनि प्राणमा एउटा डोर छ, त्यो दैलोबाट अझै भित्र जाऊ, अझै भित्र जाऊ, अझै भित्र जाऊ, अझै भित्र जाऊ। अनि त्यो भित्र चाहिँ एउटा दैलो छ, अनि त्यो दैलो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो दैलोबाट चट्टै जब भित्र पसाउने आत्माको संसारमा गुप्तको ठाउँ भनेको छ, सिक्रेट प्लेस। अनि त्यहाँ चाहिँ गुप्तको परमेश्वरले पर्खिरहेको छ तपाईँलाई, म कहिले निको बनाऊ मेरो छोरालाई, म कहिले निको बनाऊ मेरो छोरीलाई। तर हामीले नि त्यो जाने बाटो नभेटाउँदै गर्दा हामी अल्मलेका छौँ। तर आजको बेलुकी बाइबलको माथि चाहिँ नि कतिचोटि नि तपाईँ हामी भित्र हो, एउटा प्राणको दैलोबाट अलिक भित्र जाउँ न, त्यहाँ एउटा दैलो छ। अनि त्यो दैलोको अगाडि चाहिँ जिजस लेखेको छ। अनि त्यहाँ भित्र पस्दै गर्दा स्पिरिट रेल्म, आत्माको संसारभित्र हामी पस्छौँ। अनि जहाँ चाहिँ ईश्वरले महिमाको राजाले पर्खिराखेको छ, महिमाको राजाले पर्खिराखेको छ। प्रार्थना पनि त्यसरी गर भनेको छ। त्यो गुप्तको ठाउँमा जानु आउनु, त्यो गुप्तको ठाउँमा पस्नु निस्किनु, त्यो योग्यता चाहिँ नयाँ गरेर जन्मिने मान्छेले पाउँछ, नयाँ गरी जन्मिने मान्छेले पाउँछ। प्रकाश चारको, यूहन्ना 10:7-9 पढ्छु। अनि यहाँ यस्तो लेखेको छ, यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। तपाईँ हामी भेडा हो भने नि भेडाहरूको ढोका चाहिँ यीशु ख्रिस्ट हो। प्रकाश 3:20 त्यो दैलो चाहिँ तपाईँ हामी हौ, तर यूहन्ना 10:7-9 दैलो चाहिँ यीशु ख्रिस्ट हो। दुईटा दैलो छ। त्यसले गर्दा हामी यीशु ख्रिस्ट जस्तै छौँ। हामी हुर्किनु चाहिँ पर्यो। हामी पनि दैलो हो, जुन दैलोबाट नि अझै यीशु ख्रिस्टभित्र पसिजान्छौँ। यसकारण येशूले फेरि तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका मै हुँ। मभन्दा अघि आउने सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ, यीशुले भन्नुभयो। यदि कोही मानिस मबाट भित्र पस्यो भने, यदि हामी नि हाम्रो प्राणको इलाकाको दैलोबाट भित्र यीशुबाट स्वाट्टै भित्र आत्माको संसारमा पस्यो भने ती यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ। रोगबाट बचाइन्छ, कष्टबाट बचाइन्छ, एन्जाइटीबाट बचाइन्छ, सुसाइडबाट बचाइन्छ, डरबाट बचाइन्छ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्कामा चढ्न पाउनेछ। एक खेप चाहिँ पस्नु सिक्यो भने नि, दाजुले अस्ति कस्तो शक्तिशाली कुरा भन्नुहुँदै थियो, सद्रक मेशक अबेदनगोलाई आगोमा जल्यो अनि आगोमा जल्दै गर्दाखेरि नि उनीहरूलाई आगोले जलाएन। दाजुले कस्तो शक्तिशाली कुरा भन्नुभयो, त्यो दिन उता नि सद्रक मेशक अबेदनगोलाई आगोसँग डरै लागेन होला भनेर क्या। यानि यूहन्ना 10:7, 8, 9 पद नि, यदि हामी त्यो शरीरबाट प्राणको त्यो दैलो जो प्रकाश 3:20 भजन 24:7, 8, 9 जो हामी हौँ त्यो दैलोबाट अझै भित्र गएर चाहिँ नि एउटा आत्माको संसार छ हामी भित्र, किनभने राज्य चाहिँ हामी भित्र छ। अनि त्यो आत्माको दैलोमा चाहिँ सट्टै जिजस लेखेको छ यूहन्ना 10:7, 9, 7, 8, 9 पद अनुसार। त्यो दैलोबाट स्वाट्टै भित्र पस्यो भने चाहिँ हामी बाँच्छौँ, रोगबाट बाँच्छौँ, डरबाट बाँच्छौँ, पापबाट बाँच्छौँ, हरेक कुरा बाँच्छौँ। अनि वन्स छिरिसकेपछि नि जाँदै आउँदै जाँदै आउँदै गर्नु सक्छ अरे। एक खेप चाहिँ छिर्नुपर्छ हामी त्यहाँ, एक खेप चाहिँ पस्नु जाने भने नि, किनभने नि त्यो ठाउँमा जाने बाटो नै यूहन्ना 14:6 भन्छ, बाटो सत्य र जीवन यीशु ख्रीष्ट हुनुहुन्छ। तपाईँले अर्को बाटो, मेडिटेसनको बाटो, calm your mind, empty yourself, स्वाट्टै अर्को संसारमा पस्छ। त्यहाँ चाहिँ दारा भएको, सिङ भएको, पागल बनाउनेहरू पनि छ है। There are so many ways, थुप्रो बाटोहरू पनि छ। मन दुखाएर मलाई साह्रै हेपेको, यति साह्रो यो धर्मीहरूले नि यति साह्रो हेपेको, अब म यस्तो धर्मी हुन्छ, यस्तो वचन बोल्छु गऱ्यो भने अर्कै मन दुखेर चोटसँग अर्कै बाटो गयो नि, यीशुलाई विश्वास ग्रहण गरेर होइन, रङ मोटिभमा गयो भने नि पुग्छ पुग्नु चाहिँ, तर त्यहाँ चाहिँ अन्धकारको शक्ति छ, डर र त्रास हेरिराखेको जस्तो। पस्नु त पस्यो, तर ऊ चाहिँ प्राणको खराब भागमा पुग्यो, असल भागमा होइन। प्राणको इलाकामा नि ऊ अल्मल्यो, किनभने प्राणको संसार पनि ब्रह्माण्डभन्दा ठुलो छ। अनि प्राणमा चाहिँ भूतात्मा अशुद्ध आत्माहरू पनि छ, त्यो प्राणको इलाकामा चाहिँ स्वर्गदूत र असल कुराहरू पनि छ। तर रङ मोटिभमा गयो भने चाहिँ नि स्वाट्टै अन्धकारको संसारमा पस्छ। तर यदि तपाईँ हामी धर्मपुत्र नयाँ गरी जन्म्यौँ भने नि हामी चाहिँ त्यो प्राणको ढोकाबाट सट्टै पस्यौँ, यीशुद्वारा पस्यौँ भने चाहिँ नि हामी बचाइने ठाउँमा पुग्छौँ, मार्ने ठाउँमा होइन। अनि वन्स चाहिँ त्यो आत्माको संसारमा गयौँ भने चाहिँ नि स्वाट्टै हामी बाहिरमा आउन सक्छौँ, बाटो चिन्यो। त्यसले गर्दा माथि हेर भनेको चाहिँ नि तपाईँ हामी भित्र छ। म एउटा आज म तपाईँले किन नयाँ गरी जन्मेको चाहिँ दुईवटा संसारमा एकतालमा जिउन सक्छ भनेर म यो किन भन्दैछु भने नि, हैदराबादमा सलोमन दाले वचन बोल्नुभयो अनि धर्मपुत्रको बारेमा बोल्नुभएको थियो। मैले प्रार्थना गरेँ अनि प्रार्थना गर्दै गर्दै गर्दाखेरि नि मैले नि आत्माको संसारमा देखेँ, किनभने म चाहिँ आत्माको संसारमा देख्नु र सुन्नु र आत्माको संसारमा जानु र आउनु अनि यो पृथ्वीमा जिउनु सँगसँगै नयाँ गरी जन्मेको कारणले गर्दा त्यो योग्यता मलाई हामीलाई प्रदान गरेको छ विश्वास गर्नेलाई। जसै म प्रार्थना गर्दै थिएँ अनि धर्मपुत्रको कुरा हुँदै थियो अनि प्रार्थना मैले सट्टै एउटा दर्शन देखेँ, अन्ध्यारो सडकहरू थियो अनि दाहिने देब्रे सबै अन्ध्यारो थियो। अनि म चाहिँ त्यो गल्लीमा स्ट्रिटमा नानी जस्तो थिएँ अनि त्यहाँ नानी जस्तो, तर म चाहिँ यति साह्रो जोयफुल, यति साह्रो नाच्दै गर्दै नाच्दै हिँड्दै थिएँ म है। मैले त्यो डान्स पनि देखेँ, मलाई यति साह्रो मजा गर्दै हिँड्दैछु म त्यो गल्लीहरूमा, अनि यस्तो रोल पनि हुँदैछु क्या हो, यति रोल पनि हुँदैछु म चाहिँ पुरा हाँस्दैछु। बाहिर दाहिने देब्रे अगाडि सबै कालो अन्ध्यारो छ, पुरा उही गरेर एकदम त्यो डान्स स्टाइल नै अर्को, नाच्दै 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 हिँड्दैछु म, त्यो हेर्दैछु, मलाई यत्रो आनन्द, किनभने यो चाहिँ मैले प्राणको संसारमा देखेको होइन, यो चाहिँ आत्माको संसारमा देखेको हो। अनि नाच्दै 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 जाँदै एकछिनमा शान्त भएँ। त्यहाँदेखि पवित्र आत्माले भजन 23लाई सम्झाउनु भयो, मृत्युको अन्धकारमय घाटीबाट भएर पनि जाँदा नि मलाई कुनै खतरा कुनै हानिदेखि उहाँले मलाई जोगाउनुहुन्छ, किनभने उहाँ चाहिँ मेरो निम्ति लट्ठी र मेरो निम्ति लौरो हो। त्यो भजन 23लाई उहाँले मलाई हरियो खर्कमा चढाउनुहुन्छ भन्ने सट्टै आयो। त्यो चाहिँ मैले कहाँ देखेको थिएँ भन्दा त्यो चाहिँ आत्माको भागमा, किनभने नि यीशुसँग पसिएर जाँदै गर्दा त्यहाँ चाहिँ आनन्द छ, बचाइने कुरा छ, त्यहाँ तपाईँको चङ्गाइ छ, त्यहाँ तपाईँको छुटकारा छ। यदि त्यो आउने र जाने बाटो भेट्यो भने नि तपाईँ हामी बचाइन्छौँ। अब हामी प्रार्थना गर्न लागिराख्दै गर्दाखेरि नि अस्ति नै यहाँनिर म यहाँनिर यो ठाउँमा अन्य भाषामा प्रार्थना गर्दै थिएँ, किनभने त्यो स्कुल अफ प्रोफेटमा 1 घन्टा प्रार्थना गर्नु भन्नु लाग्थ्यो। अनि जहिले त्यो परमेश्वरको उपस्थित प्रेजेन्स आउँदै गर्दै गर्दा चाहिँ मुन्नु भाउजू चाहिँ अलर्ट भइहाल्छ, किनभने म चाहिँ जहाँ पनि जस्तो स्टाइलले पनि पछारिन सक्छु भनेर मुन्नु भाउजू चाहिँ पुरा अलर्ट हुन्छ। त्यो मलाई त्यो पनि याद छ। यहाँनिर राखा थाला म चाहिँ आँखा खोलेर प्रार्थना गर्दै थिएँ, उहाँ उभिरहेको थिएँ, रिबान्दाला बा साखा तालामा 1 घन्टा पुरा प्र्याक्टिस गराउँथेँ नि त, रिखाथामा या सोखो थोरो बोन्दी रा बा बा बा, म उहाँ छु। तर मैले आत्माको संसारमा मैले एउटा ठुलो चिल देखेँ, अझै बोलेको बोलेको छु, रिखान्दालामा लिब्रोन्दो खोसिया थानामा लिब्रोन्दो नमया साखाथा। अनि त्यो चिलको चुच्चोहरू म सुनको देख्दैछु, अनि त्यो चिलको खुट्टाहरू म सुनको स्ट्रङ देख्दैछु, त्यसको पखेटाहरूलाई म देख्दैछु, जति बोल्दैछु जति घोरिँदैछु त्यति देख्दैछु क्लियर। रिखा थाला बाबा, त्यहाँदेखि मेरो आँखाभरि आँसु आयो। अनि किनभने मेरो आत्मामा जुन घटना घट्दै थियो त्यसले मेरो प्राणलाई शुद्ध गर्नु थाल्यो। जुन आत्मामा जुन घटना घट्दै थियो त्यसले मेरो प्राणलाई नि फ्रिडम दिनु थाल्यो। आत्मामा जुन कुरा देख्दै थिएँ त्यसले मेरो प्राणलाई स्वतन्त्र गर्नु थाल्यो। त्यहाँदेखि एकछिनमा चाहिँ मेरो शरीर ढल्यो। आत्मामा सुरु भएकोले प्राणलाई छुयो, प्राणलाई छुँदै गर्दा शरीरलाई पनि त्यसले प्रभाव पार्यो। अनि त्यो चिलहरू चाहिँ त्यहाँदेखि चाहिँ एकछिनमा म लडेँ, त्यहाँदेखि त्यो चिलहरू चाहिँ नि थुप्रो चिलहरू भयो। अनि त्यो चिलहरू भइकन चाहिँ मुनि आएर नि सर्पहरूलाई, रोगहरूलाई टिपेर लानु सुरु गर्यो। अनि जब जब म यो कुरा गर्छु, जब जब त्यो घटनालाई सम्झिन्छु, म स्टिल त्यो संसारसँग, त्यो आत्मा संसार जोडिहाल्न सक्छु। अनि आज बेलुकी पनि त्यो चिल, अनि त्यो चिलहरू यो ठाउँमा छ। अनि त्यो चिल चाहिँ हाम्रो जीवनको लाज र रोग कष्टलाई टिपेर लानलाई प्रभुले पठाउनु भएको। किनभने नयाँ गरी जन्मेको मान्छेले आत्माको संसार र शरीरको संसारमा सँगसँगै जिउने योग्यता पाउँछ। मैले यो कुरा थोरै भनेको छु, तर आज म एक्नोलेज गर्छु। अनि मैले एकखेप सिलमादालाई भनेको थिएँ, पहिला नै यो कन्स्ट्रक्सन हुँदै गर्दै गर्दा नि त्यति बेला फर्स्ट फ्लोरमै थियो। त्यति बेला केटाकेटी अब देखेको र भन्नु पत्याउने पनि थिएन होला भन्ने आँट पनि थिएन त्यति बेला। मैले मनमा दबाएर राखेँ, मनमा दबाएर राखेँ। फर्स्ट स्लेब चल्दै थियो मुनिको, मैले गल्ती गरेँ भने मुनिको। अनि मैले त्यो भागमा मैले एउटा ठुलो स्वर्गदूतलाई देखेँ। अनि त्यो स्वर्गदूतलाई देख्दै गर्दा प्रभुले यो कुरा भन्नुभयो, यो स्वर्गदूत चाहिँ रिसोर्स जुटाउने स्वर्गदूत हो, फिनान्स जुटाउने स्वर्गदूत हो। यो हल चाहिँ मानिसको बुद्धि र बलले अनि जसो हिमालय चाहिँ मानिसको पसिनाले होइन, तर आश्चर्य कर्मले आजको बेलुकासम्म आएको छ। अनि यहाँदेखि उता परमेश्वरकै अनुग्रहले जान्छ। अनि त्यो स्वर्गदूत आज पनि छ त्यो ठाउँमा। अनि उसले चाहिँ त्यो पखेटालाई हल्लाउँदैछ। अनि त्यो पखेटालाई हल्लाउँदै गर्दै गर्दाखेरि चाहिँ नि म सुनको सिक्काहरू, चाँदीको सिक्काहरू, फेभरहरू उडेर आउँदै गरेको देख्दैछु। अनि पवित्र आत्माले भन्दै हुनुहुन्छ, म रिसोर्स र फिनान्सलाई म दोबर भागमा खोल्दैछु, किनभने प्रभुले मलाई आत्माको संसार र पृथ्वीमा सँगसँगै जिउनुलाई बनाउनु भएको, सँगसँगै जिउनुलाई बनाउनु भएको। अब म तपाईँलाई एउटा अभ्यास गरेर हामी प्रार्थनामा गइहालौँ। तपाईँको शरीरको इलाका चाहिँ मलाई देख्दैछ। ऊ त्यो जसमा हिमालयको लोगोलाई हेर्नुहोस्, यो डाइसलाई हेर्नुहोस्, यो क्रसलाई हेर्नुहोस्, ऊ त्यो 12वटा त्यो ढुङ्गा पत्थरको त्यो कुरालाई हेर्नुहोस्, शरीरको इलाका हो। आँखा बन्द गर्नुहोस् त। अब म तपाईँलाई भन्छु, तपाईँले त्यो कुरालाई कल्पना गर्नुहोस् ल। तपाईँ एउटा ठुलो चौरमा हुनुहुन्छ, अनि त्यो चौरमा चाहिँ तपाईँ थुप्रो हुन्छ। अनि त्यहाँनिर तिनजना रातो लुगा लगाएर मान्छेहरू, चारजना, तिनजना मान्छेहरू केटाहरू हिँड्दै हिँड्दै तपाईँको नजिक आउँदैछ। अनि उनीहरूको खुट्टा चाहिँ खाली खुट्टा छ। अनि एउटाको हातमा चाहिँ तरवार छ, अर्कोको हातमा झन्डा, अर्कोको हातमा चाहिँ फुल छ। अनि फुल भएको मान्छे चाहिँ तपाईँको नजिक आयो, अनि तपाईँलाई भन्यो, यो राख फुल, तिमीलाई परमेश्वरले दिएको भन्यो। अनि त्यो फुलमा चाहिँ गुलाब फुल रहेछ, अर्किड पनि काटेर लगाएको रहेछ है, रातो पहेँलो। अनि तपाईँले सट्टै त्यो थाप्यो। अब मलाई हेर्नुहोस् त, अघि तपाईँले यो देखेको, यो देखाएको, यो देखाएको शरीरको इलाका हो, देखिहाल्यो। तर अहिले तपाईँले मैले आँखा चिम गरेर तपाईँले गर्नुभयो, त्यो तिनजना मान्छे आएको पनि देख्यो तपाईँले, देखेको देखेन भन्नुहोस् त। तरबार बोकेको पनि देख्यो, फुल बोकेको पनि देख्यो होइन। अनि तपाईँलाई त्यो फुल लु राख, यो तिमीलाई परमेश्वरले दिएको, त्यो पनि देख्यो तपाईँले, खाली खुट्टा पनि देख्यो। यो चाहिँ आत्माको इलाका होइन, यो चाहिँ कल्पनाको इलाका हो, प्राणको इलाका हो। प्राणको इलाकाबाट डरलाग्दो कुरा बनिन्छ। प्राणको कल्पनाको इलाकाबाट नि थुप्रो कुरा क्रिएट हुनसक्छ। प्राणको इलाका आफै आफ्नो शक्तिशाली छ, तर आत्माको इलाका चाहिँ के हो भने नि, आत्माको इलाका चाहिँ नसोचेको नचिताएको बेलामा नि त्यो चाहिँ प्रकट हुन्छ। आत्माको इलाका चाहिँ हाम्रो अधीनमा छैन, आत्माको इलाका चाहिँ परमेश्वरको निगाह र कृपामा भर पर्छ। आत्माको इलाका चाहिँ हाम्रो कन्ट्रोलमा छैन। उहाँले आत्माको इलाकामा शरीरमा देख्ने कुरा छ, प्राणमा चाहिँ कल्पना गर्ने छ, इमेजिनेसन, इन्ट्युसन छ, तर आत्मामा चाहिँ प्रकाश, रेभलेसन छ, डिसर्नमेन्ट छ। म एक दिन मेरो कोठामा प्रार्थना गर्दै थिएँ, है प्रार्थना गर्दै गर्दै गर्दा मैले सट्टै एउटा पुतली देखेँ। न मैले पुतली सोचेको छु, न के सोचेको छु, त्यहाँदेखि एकछिनमा अझै थुप्रो पुतलीहरू मैले देखेँ, न पुतली सोचेको छु। त्यो चाहिँ प्राणको इलाकाबाट होइन, मेरो कोसिसले कल्पना गरेको होइन, त्यो चाहिँ स्वाट्ट आयो पुतली। अनि पवित्र आत्मा मसँग बोल्नुभयो।
अनि उहाँले मलाई जे भन्यो त्यो भनी नरहौँ। तर मैले यस्तो उदाहरण तपाईँलाई किन बताउँदैछु भनिदिन्छ नि, शरीर, आत्मा, प्राण यति ठुलो संसार हो, तर त्यो आत्माको इलाकामा पुग्ने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आजको बेलुकी तपाईँले यीशुलाई ग्रहण गर्नुमा नयाँ गरेर जन्मिनु भएको छ भने नि, चङ्गाइ चाहिँ कुनै मानिसले तपाईँलाई दिनु सक्दैन। चङ्गाइ चाहिँ तपाईँले त्यो आत्माको संसारमा जहाँ चाहिँ गुप्तमा यीशुले तपाईँलाई पर्खिराखेको छ, त्यो ठाउँमा तपाईँको प्राणको ढोका फ्री विलको दैलोबाट स्वाट्टै पसेर त्यो दैलोमा जानुहुन्छ। अनि त्यहाँ तपाईँले यीशु लेखेको देख्छ। अनि प्रभु यीशु ख्रीष्टमा तपाईँ आत्माको इलाकामा पस्छ। अनि त्यहाँ पस्ने चाहिँ बाइबलले भनेको छ यूहन्ना 10:7, 8, 9 पद अनुसार उनीहरू बचाइन्छ, उनीहरू बचाइन्छ। आजको बेलुकी आउनुहोस्, यति बेला हामी सबैजना आफ्नो आँखालाई बन्द गरौँ, कोही हामी बाहिरभित्र गर्ने छैनौँ। अब हामी प्रार्थना, हामीसँग 20 मिनट जस्तो छ। यति बेला म आराधना दललाई बिन्ती गर्नु पर्यो। आराधना दलले हामीलाई मद्दत गर्दै गर्दै गर्दाखेरि तपाईँले जुन वचन सुन्नुभयो, तपाईँले जुन वचनलाई तपाईँले सुन्नुभयो अनि विश्वास गर्नुभयो, यति बेला हामी त्यो आत्माको इलाकाबाट, त्यो प्राणको इलाकाबाट, प्राणको दैलोबाट, त्यो प्राचीन ढोकाबाट, त्यो फ्रीविलको दैलोबाट, यूहन्ना 10:7, 8, 9 पद अनुसार त्यो येशू ख्रीष्टको दैलोबाट भित्र जहाँ चङ्गाई छ, छुटकारा छ, स्वतन्त्रता छ, विजय छ, विश्राम छ, प्रकाश छ, रमाहट छ, आनन्द छ, स्वतन्त्रता छ, विजय छ, त्यो आत्माको इलाकामा हामी आज पस्दैछौँ। अनि यो चाहिँ प्रभुको दया अनि प्रभुको अनुग्रह हो। किन नयाँ जन्म भनेको चाहिँ संसारमा अनि आत्माको संसारमा सँगसँगै जिउने योग्यता हो, जो चाहिँ परमेश्वरको अनुग्रह अनि उहाँको कृपाद्वारा हामीले पाउँछौँ। यति बेला जतिजना अन्य भाषा बोल्नुहुन्छ, एकछिन हामी सबैजनाले यो आराधना हुँदै गर्दा अन्य भाषा बोलौँ, अन्य भाषामा प्रार्थना गरेरौँ। अनि यति बेला तपाईँ बिमारी अस्वस्थ रोगी हुनुहुन्छ भने छिट्टो अगाडि आइहाल्नुहोस्, किनभने अहिले डिस्ट्र्याक्ट नहुनुहोस्। तपाईँ बिमारी रोगी कष्ट पीडामा हुनुहुन्छ, वचन सुन्नुभयो, बुझ्नुभयो, तपाईँ यो अगाडि आउनुहोस्, यो अगाडि वेदीमा प्रार्थना गर्ने ठाउँमा। अनि तपाईँले जुन वचन सुन्नुभयो त्यही आधारमा तपाईँले यहाँ अगाडि आएर प्रार्थना गर्नुपर्ने हुन्छ, त्यही विश्वास गर्नुपर्ने हुन्छ। चङ्गाइ चाहिँ मानिसको हातमा छैन, चङ्गाइ चाहिँ त्यो आत्माको संसारमा छ। जुन ठाउँमा जाने बाटोको नाम चाहिँ येशू ख्रीष्ट हो, जुन ठाउँमा पस्ने दैलोको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि यदि तपाईँ रोगी कष्ट हुनुहुन्छ भने चङ्गाइ तपाईँले विश्वासद्वारा निकाल्न सक्छ, चङ्गाइ तपाईँले विश्वासद्वारा समात्न सक्छ। त्यो आत्माको संसारमा चङ्गाइ छ। त्यो प्राणको इलाकामा नअड्क्यौँ, त्यो प्राणको इलाकामा चाहिँ कन्फ्युजन छ, थुप्रो कुरा छ। तर हामी धर्मपुत्र भएको कारणले गर्दा, नयाँ गरी जन्मेको कारणले गर्दा, येशूको रगत हाम्रो पाप धोइएको कारणले गर्दा हामीले त्यो आत्माको संसारमा पस्ने आउने, पस्ने आउने, जाने आउने, जाने आउने, पस्दै निस्किँदै गर्ने अधिकार मिलेको छ। प्रकाश दिनमा लाउडिसियाको मण्डली जो मन तातो थियो, जसै उनीहरूले धार्मिकताको वस्त्र, जसै उनीहरूले पवित्रताको वस्त्र, जसै उनीहरूले आँखामा मलम लगायो, प्रकाश 4:1 यस्तो भनेको छ, प्रकाश 4:1, यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु, युट्युबमा जुममा हुनुहुने जतिजना हुनुहुन्छ, त्यो ढोका खुल्ला छ। आत्माको संसारको ढोका बन्द भएको छैन, किनभने त्यो ढोका खुल्ला छ। प्रभु येशू ख्रीष्टको मृत्यु र बौरी उठाइले त्यो दैलो खुल्ला छ, खुल्ला छ, खुल्ला छ। स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ, यता माथि आऊ, यहाँ भित्र आऊ, यहाँ भित्र आऊ, अनन्ततामा आऊ, र अब यसपछि जुन कुरा हुनुपर्छ सो म तिमीलाई देखाउँछु। आज जतिजना युट्युब तपाईँ जतिजना हुनुहुन्छ, तपाईँले वचन बुझ्नुभयो भने नि एउटा कल, एउटा इन्भिटेसन छ, त्यो भित्र आओ, त्यो आत्माको संसारमा आओ। दैलो बन्द छैन, खुल्ला छ। दैलो बन्द छैन, खुल्ला छ। दैलो बन्द छैन, खुल्ला छ। यति बेला स्वर्गीय दूतले यस ठाउँलाई ढाकेको छ। म कतिजनाको हात पक्रेको देखिरहेको छु। अनि हिब्रू 1:14 पद अनुसार सहायता गर्ने स्वर्गीय दूतहरू यस ठाउँमा हुलका हुल ओर्लेर आएको छ, ओर्लेर आएको छ। अनि यस ठाउँलाई चाहिँ मानिसभन्दा बढी स्वर्गदूतले ढाकेको छ। अनि तपाईँको हातलाई पक्रेर भन्दैछ, हिँड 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 हिँड। अनि तपाईँलाई मद्दत गर्दैछ त्यो स्वर्गदूतले। त्यो नयाँ ठाउँमा कहिले नपसेको, कहिले नगएको त्यो आत्माको संसारमा जहाँ चङ्गाइ छ, जहाँ जीवन छ, जहाँ विश्राम छ, जहाँ आनन्द छ, जहाँ स्वतन्त्रता छ, जहाँ चाहिँ रमाहट छ, जहाँ चाहिँ जागृति छ, जहाँ चाहिँ चङ्गाइको मुहानहरू छ, जहाँ चाहिँ अर्गेनहरू छ, क्रिएटिभ मिराकलहरू छ, जहाँ चाहिँ हिलिङ छ, जहाँ चाहिँ फ्रिडम छ, जहाँ चाहिँ जोय छ, त्यो संसारमा तपाईँको लागि इन्भिटेसन छ, किनभने तपाईँ नयाँ गरी जन्मेको छ, यति नयाँ गरी जन्मेको छ। यति बेला बस्ने युट्युबमा, जुममा यहाँ जतिजना हुनुहुन्छ, यति बेला यो आराधना हुँदै गर्दा हामी येशू ख्रीष्टको नाममा त्यो ठाउँमा पस्छौँ। चङ्गाई त्यो ठाउँमा छ, पस्छौँ। त्यो प्राणको ढोकादेखि त्यो आत्माको ढोका जहाँ चाहिँ यीशु लेखेको छ। खान्त्राबा सुप्रा कात्रामा खाताबा मिक्रोन्त्रा कात्राबा सात्राबा रेत्रोमा क्रात्रो बोत्रो क्लात्राबा मेक्रोत्रो बोत्रो क्लात्रा माक्रात्रो मेट्रो बा कात्रो मोल्त्रे मेट्रो लोन्त्रो बो मेट्रो ला त्रिक्लात्रोम ला क्लाताला मेल्त्रो मोले दे नाला मेले सोग्लो माकाताला मेलोन्दो सालिदा माकाता मेलोन्दो साता लितिला क्रातेले मे लेतेनो लो शेदानेले आताला मेलोन्देले नितोलेले या शातेले रेन्देले ल्या क्लोन्जाला। प्रभु येशू ख्रीष्टको नाउँ रगतमा ए प्राचीन ढोका हिँड्दै जाऊ। त्यो मूल ढोका येशू ख्रीष्टबाट ए भेडा हो परमेश्वरको बगाल, त्यो भित्र गुप्तको ठाउँमा पसेर जाऊ, पसेर जाऊ। सिक्रान्त्रेमा ख्रोत्रोमो मेले देनाला कालाबासो तेलमाया रेन्दो नमाया साकाता नमाया से। यति बेला आँखाहरू दिँदैछ तपाईँलाई, अनि धेरैजनाको आत्माको आँखाहरू खोलिँदैछ। यति बेला तपाईँलाई आत्माको आँखाहरू दिँदैछ। यति बेला म आँखाहरू दिँदै देखिराखेको छु, अनि धेरैजनाको आत्माको आँखा खोलिराखेको छ। तपाईँले यो नभन्नुहोस् मैले कल्पना गरेर सोचेर यो कुरा होला, तर जुन कुरा तपाईँले नसोचेको प्रकाशको आयाममा, प्रकाशको एरियामा जुन घटना घट्दैछ बग्न सुरु गर्नुहोस्। त्यो चाहिँ नदी हो, नदी हो, नदी हो। दाहिने देब्रे अगाडि पछाडि होइन, तर अनन्तता राज्य चाहिँ त्यो महिमाको कुरा, परमेश्वरको वासस्थान चाहिँ तपाईँ भित्र छ। त्यो मूल ढोका येशू ख्रीष्टबाट भित्र पस्न सुरु गर्नुहोस्, जहाँ चङ्गाई छ, जहाँ छुटकारा छ, जहाँ स्वतन्त्रता छ। युट्युबमा हुनुहुने यति बेला धेरैजनाले अलौकिक अनि अचम्मको महसुस गरिरहेको छ। शाकाता बासीदानमा बेग्रोन्दानमा याला बाला बन्दोरी याला बा साग्ला दाला बाला बान्दोरी। यति बेला अन्य भाषामा प्रार्थना गर्न सुरु गरौँ। बाल्कोनी यहाँ जतिजना यो हलभित्र हुनुहुन्छ, जुममा हुनुहुने जतिजना हुनुहुन्छ, यहाँनिर हलमा जतिजना आँखालाई बन्द गरौँ, कसैले हेर्दैनौँ, आँखालाई बन्द गरौँ सबैजनाले, सबैजनाले आँखालाई बन्द गरौँ। अनि यति बेला सबैजनाले आराधना हुँदै गर्दा अन्य भाषामा बोलाउँ, अन्य भाषामा बोलाउँ, अनि त्यो आत्माको संसारमा भित्र अनि भित्र त्यो भागमा पस्दै जाउँ प्रभु येशू ख्रीष्टको नाउँ रगतमा। यति बेला दाहिने देब्रे अगाडि पछाडि यो भूमि यो माथि एक एकको आत्मा प्राण शरीरमा येशूको रगतलाई लगाउँदैछु। प्रभु येशू ख्रीष्टको नाउँमा हामी आउँदैछौँ, आउँदैछौँ। दया गर्नुहोस्, दया गर्नुहोस्। सागाता लबारी ब्रोन्दा लबा, अन्य भाषामा बोलाउँ, अन्य भाषामा बोल्दै जाउँ। रागारा बान्दोरिया लबा लबा सिएन्देले बेले बेला बा क्लुन्दा लबा लबा बान्दोरिया लबा लबा रेन्दोले याला बाला बान्दोरिया लबा लबा बान्दा लबा सागाता लबा लबा बोन्दोरिया लबा लबा बान्दोरिया लबा लबा। यहूदाको कुलको जवान सिंह यो ठाउँमा हिँडडुल गर्दैछ। यहूदाको कुलको जवान सिंह यो ठाउँमा ओहोरदोहोर गर्दैछ। म सिंहलाई यो ठाउँमा हिँड्दै गरेको देखिरहेको छु। सिंह, यहूदाको कुलको जवान सिंह, यहूदाको कुलको जवान सिंह, तपाईँ गर्जँदै हुनुहुन्छ, गर्जँदै हुनुहुन्छ। रान्दा दादा दादा रिदोना मलाई आशा ग्लान्दा लबा मेन्दिने मेयाला मलाई माया। दर्शनको ढोकाहरू खोलिएको छ, दर्शनको आयामहरू खोलिँदैछ यति बेला। सिका ताला बाला बान्दुरिया लबा बान्दुरिया लबा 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 रेन्दा लबा या चङ्गाईको शक्ति खोलिएको छ। सेत्रे माला त्रो माला क्लात्राबा रेत्रो बाला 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 बा सियात्रा बाला बाला बान्दुरिया लबा रामा मारा बाला बन्दुरिया बाला बन्दुरिया बाला बा सियारा बाला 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 बा। यति बेला चङ्गाई बगेर जाँदैछ, चङ्गाई बगेर जाँदैछ। म बिन्ती गर्छु जतिजना प्रार्थना गर्ने हुनुहुन्छ उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। यति बेला चङ्गाई बगेर जाँदैछ, चङ्गाई बगेर जाँदैछ, चङ्गाई बगेर जाँदैछ। यति बेला छुटकारा बगेर जाँदैछ, छुटकारा बग्दैछ त्यो आत्माको संसारबाट, त्यो ढोकाबाट चङ्गाई बगेर आउँदैछ। यति बेला प्रार्थना गरिदिनुहोस्, चङ्गाई बगेर आउँदैछ, छुटकारा बगेर आउँदैछ। तपाईँ जतिजना युट्युब, जतिजना बसिरहनु भएको छ जुममा, त्यो ढोकाबाट पस्नुहोस्, पस्दै जानुहोस्, पस्नुहोस् त्यो संसारमा, त्यो संसारमा। र्याकाला बाला बान्दुरियाला बाला बान्दुरियाला बाला बान्दुरियाला बा रोखोरो बोरो बन्दुरियाला बाला बान्दुरियाला रामागा दोलो बोलो बो रिबोलो बन्दुरियाला बाला बाला बा रिबोरो बन्दुरियाला बाला बान्दुरियाला बा रिगोरो बन्दुरियाला बान्दुरियाला बान्दला बाला बा रिबेले बन्दुरियाला बान्दुरियाला बाला बन्दुरियाला बा रोबोलो बन्दुरियाला बान्दरा बाला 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 बा। लडाकहरू खडा हुँदैछ। यति बेला आत्माको हात हतियारहरू दिइँदैछ, आत्माको हात हतियार दिइँदैछ। विश्वासमा समात्नुहोस्। योद्धा हौ तिमी, योद्धा हौ तिमी, योद्धा हौ तिमी। प्रभु येशू ख्रीष्टको नाउँमा लिनुहोस् यो हात हतियारलाई, लिनुहोस् यो ढाललाई। साक्राता माया सोब्रोन्दो मागरा बला बन्दुर्गाला बन्दुर्गाला बला बन्दुर्गाला बा रेखा दाला बला बन्दुर्गाला बला बन्दर बा रेखा दाला बला बन्दुर्गाला बला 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 बा यसा दाला बला बा रखाला बन्दुर्गाला बला बन्दाला बला बा रेखाला बन्दाला बला बन्दा गला बन्दा रिखोरा बन्दाला बला बन्दुर्गाला बन्दा गला बला रेखाला बन्दुर्गाला बा रिखोर बोर बन्दुर्गा बान्दु कातुबा सुपा कातामा सुब्राबा उप्रे देला। हिलरहरू खडा हुँदैछ, हिलरहरू खडा हुँदैछ। You are a healer. प्रभु यीशु ख्रीष्टको नाउँमा तिमी चाहिँ चङ्गाई गर्ने हो। You are a healer, healer, healer. साका ताला बाला बुन्दुरु बोल बन्दुर्गाला बाला बा रामा बाला बन्दुर्गाला बाला बा रिबोल बन्दुर्गाला बाला बन्दुर्गाला बाला बा। त्यो सिलहरू उडेर आउँदैछ। त्यो सिलले लाजलाई टिपेर लाँदैछ। त्यो चिलले रोगलाई टिपेर लाँदैछ। अझै, अझै, अझै। हे! हे! सागरा बान्दुर्गाला बुन्दोका सिपा मुखरुन्दुलो बोल बन्दला बा रिबान्दाला बाला बाला बा। कतिजनाले त्यो चिललाई देख्नु सुरु गर्नुभयो? कतिजनाले त त्यो चिललाई देख्दैछ? म जुममा हुने तपाईँको कोठाहरूमा म त्यो चिल उडिराखेको देखिरहेको छु। त्यसले रोगलाई, त्यसले लाजलाई, त्यसले थकावटलाई, भारीपनलाई टिपेर लाँदैछ। त्यो चिल चाहिँ तपाईँको कोठामा, त्यो चिल चाहिँ तपाईँको कोठामा उडेर आइराखेको देखिरहेको छु। तपाईँको कोठालाई चाहिँ एउटा आगो जस्तो कुरा ढाकिरहेको छ। जुममा हुनु नि, युट्युबमा हुने, तपाईँको कोठामा त्यो कुरा तपाईँले देख्दैछ, देख्दैछ। कतिजनाले त्यो चिल देख्दै हुनुहुन्छ? स्वर्गीय दूतहरू देख्दैछ कतिजनाले? कोही व्यक्ति तपाईँको अगाडि उभिरहेको जस्तो देखिरहेको छ। अनि तपाईँलाई त्यो व्यक्तिले चाहिँ भन्दैछ, नडरा, म तँलाई बल दिन्छु। अनि तपाईँको बल बढेर जाँदैछ, तपाईँको तागत बढेर जाँदैछ, तपाईँको जीवनमा ताजापन बढेर जाँदैछ, तपाईँको जीवनको बल बढेर जाँदैछ, तपाईँको जीवनको उत्साह बढेर जाँदैछ। त्यो व्यक्तिले चाहिँ तपाईँको शिरमा हात राख्दैछ। अनि कतिजनाले चाहिँ तपाईँको आँखामा कसैले हेरिराखेको जस्तो देखिराखेको छ। तपाईँले चाहिँ कतिजनाले आँखामा तपाईँलाई कसैले हेरिराखेको जस्तो देखिराखेको छ। आत्माको संसार, आत्माको संसार तपाईँको जीवनमा खोलिएको छ। अनि त्यो आँखाले जस्तो तपाईँको आँखामा हेर्दैछ, अनि तपाईँको आत्माको आँखा चाहिँ चहकिलो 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 भइकन जाँदैछ। रेन्द्राबा सुद्राबा। तपाईँ कतिजनाले यो प्रार्थना गर्नुभएको थियो, प्रभु मलाई स्पिरिट अफ डिसर्नमेन्ट दिनुहोस्, स्पिरिट अफ डिसर्नमेन्ट, आत्मा छुट्याउने वरदान दिनुहोस्। अनि जसै त्यो व्यक्तिले तपाईँको आँखामा हेर्दैछ, म एउटा शक्तिशाली सामर्थ्य तपाईँभित्र छिरेर जाँदैछ। एउटा डिसर्नमेन्टको स्पिरिट, एउटा छुट्याउने वरदानले तपाईँको जीवनलाई ढाक्दैछ। प्रभुले यति बेला आनन्दले भर्दैछ। तपाईँ कतिजना निराशामा, यति बिघ्न हर्ट, तपाईँको जीवनबाट हाँसो आनन्द चाहिँ हटेर गएको थियो। राइट this moment, यति बेला तपाईँको शिरदेखि हर्षको तेल खन्याइँदैछ। तपाईँलाई प्रसन्नताको वस्त्र पहिराइँदैछ प्रभु येशू ख्रीष्टको नाउँमा। यो आनन्दको तेललाई, हर्षको तेललाई ग्रहण गर्नुहोस्। यो रमाहटको पोसाकलाई लगाउनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा हटेर गयो निराशा, भागेर गयो हताशा, टुक्रा टुक्रा भयो एन्जाइटी, डिप्रेसन।
अझै प्रार्थना गर्दैछौँ, छुटकारा बगिरहेको छ, प्रार्थना नरोकौँ। सभा बाबा या थिरमा या सखा तलाबा ज्वार भाँची अन्धकारको शक्तिहरू हटेर जाऊ। रोगको ज्वार भाँची येशू ख्रीष्टको नाममा रगतमा दुखाइ निस्की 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 निस्की, छोडिदे क्यान्सर छोडिदे। ए भूतात्मा, पक्लापनको आत्मा, सताउने आत्मा, दुखाउने आत्मा, म येशू ख्रीष्टको नाममा रगतद्वारा आज्ञा गर्दैछु, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, छोडिदे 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 छोडिदे। पवित्र आत्मा तपाईँको आगोलाई त्यसलाई रिलिज गर्दैछु। बन्धनका कुराहरू भस्म भएको होस्, दुखाइका कुराहरू भस्म भएको होस्। हरेक माइन्ड जो चाहिँ पक्ला छ, म येशू ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु, त्यो ठाउँ ठिक भएको होस् यति बेला। ओ मातपनको ज्वारी येशू ख्रीष्टको नाममा रगत, एडिक्सनको ज्वारो टुक्रा टुक्रा भएको होस्। व्यभिचारको आत्मा, सताउने आत्मा, घृणित आत्मा, दुःख दिने आत्मा, म तँलाई आज्ञा गर्छु, छोडिदे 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 छोडिदे।
येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा यसलाई छोडिदे, निस्की, निस्की, निस्की। ए क्यान्सर, यस शरीरलाई छोडिदे, किन यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा बास गर्नुहुन्छ। क्यान्सर तँ रहन पाउँदैनस्। त्यो जुनै प्रकारको क्यान्सर किन नहोस्, म तँलाई यसैबाट बाहिर निस्कि आउने आज्ञा गर्दैछु। यसैबाट बाहिर निस्के, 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 दुखाइ बाहिर निस्के, कष्ट बाहिर निस्के। ए किडनी, म तँमा जीवनलाई बोल्दैछु। तँ खराब भएको छस्, तर म जीवनलाई बोल्दैछु। अहिले यसै घडी ए किडनी त रेस्टोर भइजा। यसै घडी दुख्ने हटेर जा, हटेर जा, हटेर जा, हटेर जा, बाहिर निस्की। आँखा दुख्ने, म ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु। यो दुखेको आँखामा यो कष्टहरू हटेर जा, यो भोते पोलिएर हटेर जा, निस्की, निस्की, निस्की। अन्धोपनको जड टुक्रा टुक्रा भएको होस्, बहिरोपनको जड, नसुन्ने आत्मा टुक्रा टुक्रा पार्दैछु। छोडिदे, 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 छोडिदे। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। बाबु, हरेकको जीवनलाई पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, त पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु। प्रभु, यहाँनिर जति पनि अनलाइनमा छ प्रभु, म ख्रीष्टको नाम रगतमा जुममा उनीहरूको जीवनलाई म तपाईँको रगत लाउँदैछु। रोगको जड टुक्रा टुक्रा भएछ, बन्धनको जड टुक्रा टुक्रा भएछ, दुखाइ निस्की, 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 छोडिदे, छोडिदे, छोडिदे। ए दुखाइ निस्की, ए कष्ट निस्की, ए बन्धनको जड टुक्रा टुक्रा भएको होस्। पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ। जस जसलाई दुखिरहेको छ प्रभुले पूर्ण चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ, पूर्ण चङ्गाइलाई ल्याउँदै हुनुहुन्छ, पूर्ण चङ्गाइलाई, पूर्ण चङ्गाइलाई, पूर्ण चङ्गाइलाई, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ, पूर्ण चङ्गाइ। प्रभु, यति बेला यो खातामा हुने एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको पूर्ण चङ्गाइ अनि छुटकाराले त्यसलाई बोल्दैछु। जति पनि दुखेको छ, कष्ट छ, समस्या छ, म ख्रीष्टको नाउँमा रगतमा यति बेला पूर्ण चङ्गाइ छुटकारालाई यति बेला बोल्दैछु। यशैया 10:27 को अभिषेक बगोस्। रोगको ज्वाला, बन्धनको ज्वाला, परिस्थितिको ज्वाला टुक्रा टुक्रा भएको होस्। बाबु, तपाईँको चङ्गाइ अनि छुटकारा बगि नै रहेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु, तपाईँले छुटकारा ल्याउनु भयो, चङ्गाइ ल्याउनु भयो, जीवन ल्याउनु भयो, शान्तिलाई दिनुभएको छ। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँसँग जोडेको छ तपाईँका छोराछोरीहरू, आजदेखि उता तपाईँको निगाह कृपा तपाईँले बनाएर राख्नुहोस्। अनि प्रभु तपाईँका छोराछोरीको जीवनबाट सदा सर्वदा प्रभु तपाईँको महिमा भएको होस्। प्रभु, तपाईँका छोराछोरीहरू जब फर्केर जान्छ, स्वर्गदूतको पहरा निगाह कृपालाई म माग्दैछु। चढ्ने गाडीलाई, पाकेको तल खाना छ, ख्रीष्टको रगत लाउँदैछु। जबसम्म भोलि तपाईँको छोराछोरी फेरि पनि यस ठाउँमा फर्केर आएको हुँदैन, तपाईँको शान्ति सुरक्षा एक एकजनाको जीवनमा तपाईँले बनाइराख्नुहोस् र तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।